ल, सबै साथीहरूलाई स्वागत छ। यहाँहरूको थाहा छ, यो कोसीको इक्जाम एकदम नजिक आएको हुनाले यो कोसीको परीक्षाको तयारीमा धेरै साथीहरू त्यतातिरको यात्राको दौरानमा बाटोमै हुनुहुन्छ होला। र आज कोसीको इक्जामलाई समेत काम लाग्ने गरेर हामी क्लास गर्दैछौँ। हुन त लेखन सिपको हो, तर आजको जो टपिक छ मैले यहाँलाई जो देखाइराखेको छु, अघिदेखि यहाँले देखिराख्नु भएको छ। अहिले बोल्नुलाई एकछिनमा बोल्न दिउँला। कोही केही साथीहरूलाई के को भन्ने पनि कन्फ्युजन भएको छ, त्यो कन्फ्युजनमा नआउनुलाई। यो क्लास कन्फ्युजनमा हुनुहुन्न भन्ने लाग्छ। यहाँहरूको 1.10 भनेको यो नासुको, यो खास यति बेला नासु दोस्रो पत्रको क्लास हो। र त्यसमा चाहिँ आज मैले यहाँहरूलाई चाहिँ यो कोशी चौथोको साथीहरूलाई पनि र अरू अरू साथीहरूलाई पनि अब यो सम्भव हुन्छ भनेदेखि जोडिनु होला होइन। खास गरी आज यो पछिल्लो यो अगाडिको पार्टको हिजो हामीले गऱ्यौँ र मैले पछि यहाँहरूलाई अलि दिउँसोतिर है, हिजो अलि ढिलो भयो होला, मैले दिउँसोतिर यो वातावरण व्यवस्थापन, जैविक विविधता र वातावरण प्रदूषणको हिजो क्लासमा भनेको भन्दा अलिकति त्यसलाई आकर्षक बनाएर अलि रिफाइन्ड नोट चाहिँ है करेक्सन गरेर पठाएको थिएँ, अलि हेर्नुभयो होला। एकदम महत्त्वपूर्ण छ, यो सबै महत्त्वपूर्ण, यो फर्स्ट पेपरलाई पनि सेकेन्ड पेपरलाई पनि जता पनि महत्त्वपूर्ण हो। ती मध्येको आज हामी जलवायु परिवर्तन र दिगो विकास है, आज यसमा दिगो विकास लक्ष्य भन्ने पनि छ होइन। अरू अरू साथीहरू पनि आज मैले जोडिनलाई यहाँ धेरैले बिगार्नु भएको छ। दिगो विकास लक्ष्यको कुरा पनि गरेँ, सस्टेनेबल डेभलपमेन्ट गोल्सको कुरा पनि गरेँ। यो सबै आजै नसकेला, आज कति सकिन्छ हामी आज गरौँ, आज सकिएन भनेदेखि त्यसको बाँकी केही पार्ट जुन रहन्छ हामी भोलि गर्नेछौँ। ठिक छ, अगाडि बढौँ। के अगाडिकोमा केही छ यहाँहरूले सोध्नुपर्ने जस्तो? मैले आजको लागि अरू साथीहरूलाई पनि यो सबैतिर मिल्ने टपिक भएकोलाई जोडिनु होला भनेको थिएँ, तर खास यो क्लास हो यो नासु दोस्रो पेपर है, नासु वा सोसरको एकीकृत कक्षाको हो। अगाडितिर बढौँ है, टपिक लामो छ, त्यसो भएको हुनाले हामीले यसमा ढिलो गऱ्यौँ भनेदेखि धेरै विषयवस्तु चाहिँ यो कभर गर्न नसकिएला। अरू साथीहरू पनि जोडिनु भयो। आज त मैले यहाँहरू मात्रै होइन, खरदारको मात्रै होइन कि जुनै तयारी गर्ने साथीहरू हुनुहुन्छ भनेदेखि पनि जोडिनु होला, जोडिनु होला भनेर यहाँहरूलाई मैले आज त कमेन्ट गर्ने साथीहरू जतिलाई चाहिँ जुम आइडी पासवर्ड पनि पठाउने व्यवस्था गरेको थिएँ। सायद हाम्रो त्यो व्यवस्थापन साथीहरूले पठाउनु पनि भयो होला है। र यो जो टपिकहरू छ, यो टपिकहरूको कुराहरू है, खास गरी यो जलवायु परिवर्तनको कुरा र मैले तिनवटा कुरा गरेँ, जलवायु परिवर्तन, दिगो विकास र दिगो विकास लक्ष्य है, दिगो विकास लक्ष्य, दिगो विकास लक्ष्य है, दिगो विकास लक्ष्य, यी तिनवटै टपिकहरू अन्तर सम्बन्धित पनि छन् होइन। जलवायु परिवर्तन, दिगो विकास र दिगो विकास लक्ष्य, सस्टेनेबल डेभलपमेन्ट गोल्स, यो यहाँहरूको फर्स्ट पेपरमा पनि यसबाट केही क्वेसन आउँछ र सेकेन्ड पेपरमा पनि आउँछ। केही छ यहाँहरूको? अरू साथीहरू पनि जोडिनु भएको छ भनेदेखि यहाँहरूको टपिकमा यो छैन भनेदेखि यहाँहरू चाहिँ नजोडिन सक्नुहुन्छ, तर खास अब नासुको र कोशी चौथोको साथीहरू अनिवार्य जोडिनु पर्यो। ती साथीहरूलाई त यो यहाँहरूको मेन क्लास भइ नै हाल्यो। अरू साथीहरू हुनुहुन्छ भनेदेखि टपिकमा हेर्नुहोस्, यहाँ सिलेबस आफैले हेर्नुहोस् होइन, छ भने यहाँहरू चाहिँ जोडिनु होला र छैन भनेदेखि नजोडिनु होला है। म योभन्दा धेरै कुरा गरेन, म विषयवस्तुमै गएँ। यहाँहरू एकचोटि ल धेरै साथीहरू नियमित क्लास लिनुभएको साथीहरू जोडिनु भएको छ। केही छ यार बोलेर केही सोध्न चाहनुहुन्छ? बोल्न दिउँ कि अलि विषयवस्तुतिरै जाउँ? यो टपिक ल म यहाँहरूलाई विषयवस्तुमा जान चाहेँ, बोल्न पनि दिन्छु एकछिन।
म यहाँहरूलाई बोल्न पनि दिन्छु, तर विषयवस्तुभन्दा बाहिर नजानु होला। अरू केही व्यवस्थापकीय कुराहरू छन् भनेदेखि, जस्तो कोहीले भिडियो हेर्न पाएन भन्नुभएको छ होइन, कसैले चाहिँ यो नोट त मैले पठाउने भएको हुनाले पाउनु भएको होला, त्यसमा केही गर्नुपर्ने छैन। र मात्रै यहाँ म जब केही कुरा भन्दै जान्छु बुझ्नुभयो भनेदेखि ठिक छ, कहीँ बुझ्नु भएन भनेदेखि पछि पनि सोध्न सक्नुहुन्छ, तर पर्खिनु पनि परेन, उतै बेलै सोधिहाल्न पनि सक्नुहुन्छ। म हिजो अलिकति यसको पार्ट चाहिँ जलवायु परिवर्तनको टपिक हिजो भएको हुनाले म यसमा त्यति धेरै जाँदिनँ, मात्रै यो कुरा फोकस गर्नु भन्न चाहन्छु। यो जलवायु परिवर्तन क्लाइमेट चेन्ज भन्ने जता पनि छ, अरू खरदार शाखादी जहाँ पनि छ यो टपिक चाहिँ होइन। यहाँहरू लोकसेवा आयोगबाट अथवा शिक्षक सेवा आयोगबाट लिने परीक्षाहरूमा जता पनि दिनुहुन्छ भनेदेखि यो टपिक चाहिँ एकदम पर्फेक्ट हुनु होला, जता पनि काम लाग्छ। एउटा यसमा धेरै आएको प्रश्न के हो भनेदेखि जलवायु परिवर्तन भनेको के हो भन्ने हो। मैले हिजो भनिसकेको कुरामा धेरै लामो गइनँ, एउटा मात्रै कुरा के भन्न चाहेँ भनेदेखि यहाँहरू बिग्रेको ठाउँ कहाँ हो भनेदेखि यो यहाँहरू अधिकांश हिजो पनि भन्नुभयो यो 30 वर्ष वा सोभन्दा लामो अवधिसम्म है यो तापक्रममा भएको परिवर्तनलाई चाहिँ जलवायु परिवर्तन भनिन्छ भन्नुभएको थियो। त्यसो होइन, यो आइपिसिसीले चाहिँ 30 वर्षको कुरा गर्दैन, एक डिकेडको कुरा गर्छ, एक दशक वा सोभन्दा बढी अवधिमा चाहिँ। यहाँ छोटकरीमा फेरि के कुरा बुझ्नु होला भनेदेखि जलवायु परिवर्तन भनेको यहाँले धेरै गाह्रो गरेर बुझ्नुपर्ने जरुरी पनि छैन। यो जलवायु परिवर्तन भनेको यो तापक्रम र हावापानीमा देखिने जो परिवर्तन छ त्यो चाहिँ जलवायु परिवर्तन हो। त्यो खास गरी प्राकृतिक र मानवीय कारणले हुने हो। र जलवायु परिवर्तन सम्बन्धी अन्तर सरकारी मञ्च भन्ने जो आइपिसिसी भन्ने छ अन्तर्राष्ट्रिय यो सम्बन्धी हेर्ने आधिकारिक संस्था, यसले के भन्छ भनेदेखि मानवीय क्रियाकलाप तथा प्राकृतिक अस्थिरताका कारण लामो समयावधि है यहाँहरूले चाहिँ यो 30 वर्ष ठिक छ, काहीँ चाहिँ सन्दर्भमा 30 वर्ष लेख्नु भएपछि पनि त्यो अब कुन सन्दर्भमा कताबाट लेख्नुभएको हो, तर यसको चाहिँ अन्तर्राष्ट्रिय परिभाषाले के भन्छ भनेदेखि 10 वर्ष नै भन्छ होइन। 10 वर्ष वा सबभन्दा लामो अवधिमा चाहिँ हावापानी र तापक्रममा हुने जो परिवर्तन छ त्यसलाई जलवायु परिवर्तन भनिन्छ भन्ने छ। हाम्रो जलवायु वातावरण संरक्षण ऐनले पनि यसको के परिभाषा गरेको छ। यहाँहरू जलवायु परिवर्तन भनेको के हो भन्यो भनेदेखि चाहिँ योभन्दा धेरै लेख्नु परेन। अब छोटकरीमा यहाँले के गरेर केही पनि जान्नु भएन भनेदेखि चाहिँ यहाँहरूले यो आइपिसिसीका परिभाषा अरू परिभाषाका कुराहरूतिर पनि जानु परेन। छोटो लेख्दाखेरि यो तापक्रम र हावापानीमा भएको जो परिवर्तन छ त्यसलाई हामी जलवायु परिवर्तन भन्छौँ। र यो चाहिँ 10 वर्ष वा सोभन्दा बढी अवधिमा, 30 वर्ष भए त भइ नै हाल्यो, बिग्रेन, कम्तीमा 10 वर्ष वा सोभन्दा लामो अवधिमा है त्यो अवधिमा भएको परिवर्तनलाई जनाउँछ भनेर लेख्नुभयो भनेदेखि चाहिँ त्यसको कुरा सकियो। मलाई लाग्छ जलवायु परिवर्तन भनेको के हो भन्ने विषयमा भन्दा धेरै जानु पर्दैन होला। हामी यो पनि हिजो गरिसकेको हुनाले त्यति भन्नु पर्दैन होला। यो जलवायु परिवर्तन सम्बन्धी चाहिँ नेपालमा संवैधानिक नीतिगत व्यवस्था के छ भनेर यो धेरैचोटि सोधिराखेको छ होइन। यति बेला हिजो अलिकति हामी टच गरेका थियौँ, यो सजिलै पनि छ, हामी यसमा धेरै नगएर अलिक पछाडिको पार्टमा जाउँ होला होइन। कहीँ कन्फ्युजन भयो एकचोटि यहाँले हेर्नुहोस् र कहीँ कन्फ्युजन भयो भनेदेखि चाहिँ सोध्नु होला, नत्र जलवायु परिवर्तन सम्बन्धी चाहिँ हाम्रोमा संवैधानिक र नीतिगत व्यवस्था के छ भनेको बेला यहाँले संविधानमा के छ है यहाँले बुझ्नुहुन्छ। संवैधानिक नीतिगत भन्यो भनेदेखि चाहिँ है अझ कहिले चाहिँ कानुनी पनि भन्ला है, मैले कानुन एकै ठाउँ मिक्स गरेर पनि सोध्न सक्छ र कतिपय अवस्थामा चाहिँ छुट्याएर पनि सोध्न सक्छ। यति बेला चाहिँ यहाँहरूले यो संवैधानिक नीतिगत कानुनी कसरी सोधेको छ त्यो अनुसारले लेख्नुहोला, अथवा कहिले चाहिँ केही नभनेर यो सम्बन्धी नेपालमा के व्यवस्था छ भन्यो भनेदेखि चाहिँ यहाँहरूले है यो संविधानको देखि लगेर हाम्रो योजनाका कुरा है, वातावरण संरक्षण ऐनका कुराहरू, वन ऐनका कुराहरू, दिगो विकास लक्ष्य कसकोबाट यस्तो टेर्नुभयो सायद थाहा नपाएर होला। यस्तो गर्ने साथीहरूलाई त मैले त फेरि स्पोर्टलाई डिसेबल गरेँ है। वातावरण संरक्षण ऐन 2076 र नियमावली 2077 छ। अब यसमा चाहिँ यहाँले यस्तोमा लेख्दाखेरि चाहिँ नीतिगत कानुनी व्यवस्था कति नम्बर आएको छ त्यसमा ख्याल गर्ने हो। नम्बर थोरै छ भनेदेखि चाहिँ यो कानुन यी छन् र यसमा भएको समग्र व्यवस्था लेख्दा हुन्छ, तर नम्बर धेरै भएको बेला त्यसरी लेखेर हुँदैन। त्यति बेला चाहिँ यी कानुनहरूमा के व्यवस्था छ भनेर लेख्नुपर्छ है। जस्तो मैले चाहिँ जलवायु परिवर्तन बजेट कोड समेत ल्याइएको छ र चालु आर्थिक वर्षमा चाहिँ यो जलवायु परिवर्तनमा करिब 6% बजेट छ भनेर यसरी चाहिँ लेख्नुपर्ने हुन्छ। मैले यहाँहरूलाई यो कुरा गरेँ है, मलाई लाग्छ यो कुरामा यहाँहरू क्लियरै हुनुहुन्छ जस्तो लाग्छ। केही कन्फ्युजन भयो मैले यहाँ अनम्युटको सुविधा पनि दिएको छु, त्यो सोध्न सक्नुहुन्छ है। अब संस्थागत र संरचनागत भन्यो भनेदेखि के लेख्ने भन्ने सन्दर्भमा पनि यहाँहरू अल्मलिनु पर्दैन।
यो हामीले हिजो अलिकति टच गरेको भए यसमा अलिक छिटो गर्दा पनि हुन्छ होला है। ओके, मैले च्याटमा के आएको रहेछ भनेको थिएँ, सुरु गरौँ भन्नेवाला च्याट रहेछ। अब संस्थागत र संरचनागत व्यवस्था के छ भन्नु चाहिँ यहाँहरूलाई यो पनि सोध्छ। यति बेला चाहिँ यहाँहरूले यिनी लेख्ने हो है। संस्थागत संरचनागत भनेको जान्नुभएकै छ। प्रधानमन्त्रीको अध्यक्षतामा वातावरण संरक्षण तथा जलवायु परिवर्तन व्यवस्थापन परिषद रहेको छ। यस्तै गरेर है संस्थागत, संरचनागत, निकायगतका कुराहरू यहाँ लेख्नुहुन्छ। यहाँहरूले वन तथा वातावरण मन्त्रालय अन्तर्गत निकायहरू छन्। वन तथा वातावरण मन्त्रालयको सचिवको अध्यक्षतामा अन्तर मन्त्रालय जलवायु परिवर्तन समन्वय समिति रहेको छ। विभिन्न मन्त्रालयहरूमा चाहिँ जलवायु परिवर्तन सम्पर्क व्यक्तिहरूको व्यवस्था छ। प्रदेश सरकारमा पनि वन तथा वातावरण मन्त्रालय मातहतका कार्यालय छन्। नाम चाहिँ विभिन्न प्रदेशमा फरक फरक होला, तर यी छन्, स्थानीय तहहरू छन्, गैर सरकारी संस्थाहरू छन्, अरू पनि लेख्न सक्नुहुन्छ। यो संस्थाहरू के छन्, संरचना के छन् भनेको बेला चाहिँ यहाँहरूले यसरी लेख्नुपर्छ। संस्थागत, संरचनागत मैले यहाँहरूलाई भनिराखेको छु है। यो राम्रोसँग बुझ्नु होला। यहाँले यो नोट चाहिँ पछि पाउनुहुन्छ, यो नोट अनुसारले आफूले नोट गर्नुपर्छ है, त्यो नोट गर्नुपर्छ। त्यसरी चाहिँ यहाँले तयार गर्न सक्नुभयो भनेदेखि थोरै समयमा धेरै तयार गर्न सक्नुहुन्छ। नत्र यहाँ धेरैको बानी के हुँदो रहेछ, अब त्यो हुन्न, मलाई लाग्छ नियमित क्लास लिएका साथीहरूले त्यो भन्नुहुन्न। अब पहिले पहिले जोडेका साथीहरूले सर एकचोटि बरु यो सबै लेखिदिनुहोस् हामी सार्छौँ भन्नुहुन्छ होला है। कतिपय ठाउँमा चाहिँ त्यो पेजमा चाहिँ म देख्छु यो सरले लेख्ने यहाँले सार्ने गर्दाखेरि त्यो चाहिँ सधैँभरि त्यसरी सम्भव छैन। एक दुईजना मान्छेहरूलाई कहिलेकाहीँ झुक्क्याउनको लागि ए हामी लेख्छौँ भन्नलाई होला, तर त्यसरी लेखेर यहाँ देखिराख्नुपर्छ 36 पेज छ होइन। यो 36 पेजको लेखेर त यहाँहरूलाई केही नभए पनि कति घन्टा लाग्छ होला होइन। त्यसरी चाहिँ तयारी एकदम ढिलो हुन्छ, प्रतिस्पर्धा एकदम बढ्दै गएको छ। त्यसो भएको हुनाले क्लासको दौरानमा खास कुरा बुझ्ने हो होइन। मैले भन्छु नि, हामी भनेको यहाँ निर्देशकको डाइरेक्टर हो, यसरी पढ्नुहोला भन्ने र आधिकारिक कुराहरू यहाँहरूलाई चाहिँ सिकाइदिने हो। त्यो अनुसारले यहाँहरूले यो नोट गर्ने र परीक्षामा लेख्ने किसिमले आफ्नो स्पिड बढाएर लेख्ने अभ्यास चाहिँ यहाँहरूले गर्नुपर्छ। र मैले अहिले जलवायु परिवर्तन सम्बन्धी नेपालमा नीतिगत कानुनी व्यवस्था के छ र संस्थागत र संरचनागत व्यवस्था के छ भन्ने कुरा गरेँ। हिजो पनि मैले यसको अलिकति मात्रै गरेको थिएँ, त्यही भएर बाँकी यसरी लेखेँ। अरू पनि यो निकायहरू संस्थाहरू थाहा छ भनेदेखि यहाँहरूले थप्न सक्नुहुन्छ, तर नम्बर धेरै आउँदैन, धेरै लेख्ने यहाँहरूलाई चाहिँ जानेर पनि चाहिँ यो समय पुग्दैन, यति जान्नुभयो भनेदेखि पुग्छ। र यो प्रश्नमा त जानु पर्दैन होला, म हिजो पनि गएको थिएँ। जलवायु परिवर्तन जुन छ, जलवायु परिवर्तनबाट देखिएका समस्या के छन् र यसका कारणहरू लेख्नुहोस् भनेको छ। साथीहरू, यो प्रश्नको उत्तर यो यहाँहरूले सबैले सक्नुहुन्छ होला, गाह्रो छैन। यो नोट सरसर्ती हेर्नुभयो भनेदेखि भने जलवायु परिवर्तन जुन भएको छ यहाँले बुझ्नुहुन्छ, तापक्रम र हावापानीमा जो आएको परिवर्तन छ, जस जुन 10 वर्ष वा सबभन्दा बढी अवधिको लागि चाहिँ आएको मान्छौँ हामी, त्यसलाई हामी जलवायु परिवर्तन भन्छौँ। त्यो जलवायु परिवर्तनबाट देखिएका समस्याहरू के के छन् भन्यो भनेदेखि चाहिँ मलाई लाग्छ यहाँहरूले जति पनि लेख्न सक्नुहुन्छ, यो सजिलो छ। यसमा यहाँ हामी धेरै चाहिँ यो हिजो पनि अलिकति गऱ्यौँ, धेरै हेर्नु पर्दैन होला, पर्छ भनेदेखि भन्नु होला है, बोल्न मिल्छ यहाँहरूले, बोलेरै भन्नु होला केही कुराहरू, किनकि म यो च्याट चाहिँ सधैँ नहेरेर राखेको हुन्छु। त्यसो भएको हुनाले यहाँहरूले केही पऱ्यो बोल्न मिलेको छैन र मिलेको छ, एकछिन है त, बोल्न मिलेको छ है, बोल्न मिल्छ। नयाँ नयाँ साथीहरू पनि हुन्छ, नयाँ नयाँ साथीहरू अलिक लाज मान्नुहुन्छ जस्तो लाग्छ, कहिले बिग्रिन्छ कि के भन्ने भन्ने हुँदो रहेछ, त्यसो होइन है। यहाँहरू बोल्नेदेखि लगेर लेख्ने सबै कुरामा आफ्नो क्षमता विकास गर्दै जानुपर्छ। यो भनेको एउटा सशक्तिकरणको एउटा चाहिँ है तरिका हो। र यो क्वेसन चाहिँ हेर्दाखेरि सजिलो जस्तो छ, तर परीक्षामा धेरै सोधेको क्वेसन है। यो जलवायु परिवर्तन विश्वमा किन भइराखेको छ भन्ने सन्दर्भमा है, जलवायु परिवर्तन किन भइराखेको छ भन्ने सन्दर्भमा यो साह्रै महत्त्वपूर्ण कुरा हो। यहाँहरूले अब के गर्नु होला भनेदेखि मैले च्याट पनि एकछिन हेर्दैन, च्याटतिर पनि नलाग्नु होला। केही छ भनेदेखि एकछिनपछि मैले 5-10 मिनटमा चाहिँ यहाँहरूलाई केही छ भनेदेखि भन्नुहोस् भन्छु, त्यति बेला भन्नु होला। अहिले यहाँहरू है यो टपिक धेरै लामो छ, म चाहिँ एउटै टपिकमा यहाँ एउटैमा मात्रै यहाँ चाहिँ के भन्छ यहाँहरूलाई धेरै समय खर्च्ने भन्दा पनि थोरै समयमा धेरै कुराहरू बुझ्नुहोस् भन्नको लागि अलिक छिटै लैजान्छु है। यहाँहरूले बुझ्नुहुन्छ। यो क्लास सकिसकेपछि मैले यहाँलाई नोट दिएको हुन्छु, त्यो नोट अनुसारले यहाँहरूले पनि के गर्नु होला भनेदेखि आफूले नोट गर्ने हो। नोट गर्दै गर्दाखेरि धेरै कुरा बुझिन्छ, बुझिएन भनेदेखि यहाँहरूले पनि भोलि पनि सोध्न सक्नुहुन्छ। म यसको बाँकी छलफल भोलि पनि गरौँला। तर हामी यहाँ जुन इस्युहरू है, जुन टपिकहरूको यहाँ छलफल गरिराखेका हुन्छौँ त्यो चाहिँ यहाँहरूले बुझेको हुनुपर्ने हो। हुनसक्छ कण्ठ गर्ने काम चाहिँ भोलि गरे पनि हुन्छ, पर्सि गरे पनि हुन्छ, अथवा धेरैको 30 गते इक्जाम छ भने 30 गतेभन्दा पछि गरे पनि हुन्छ, तर फेरि यही क्लासहरूको दोहोरिँदैन। यो कुरो चाहिँ यहाँले बुझ्नु पर्यो है। जलवायु परिवर्तनका कारणहरू भन्यो भने यो त सहिलो छ। किन भयो भनेदेखि एउटा त अब विश्वको जनसङ्ख्या एकदम वृद्धि भयो, जनसङ्ख्या वृद्धिको कारणले गर्दा जलवायु परिवर्तन भएको हो। अर्को भनेको यो सहरीकरण तीव्र ढङ्गले बढ्यो, सहरीकरणको कारणले यो जलवायु परिवर्तन भएको हो। अर्को औद्योगिकीकरण भयो, यसको कारणले गर्दा जलवायु परिवर्तन भएको हो। अर्को पूर्वाधार संरचनाको चाहिँ व्यापक निर्माण भयो, यसले गर्दा जलवायु परिवर्तन भएको हो। हरितगृह ग्यासको बढ्दो उत्सर्जनले गर्दा जलवायु परिवर्तन भएको हो। वन विनाश भयो, यसको कारणले जलवायु परिवर्तन भएको हो। यो नम्बर आउने भनेको 2 नम्बर 3 नम्बर आउँछ, यो पार्ट पार्ट गरेर टुक्रा टुक्रा गरेर आउँछ। मैले 3 नम्बरसम्म आउनको लागि 6वटा बुँदा लेखेको यहाँलाई थाहा छ। मैले परीक्षामा यतिको छोटो बुँदा लेख्दाखेरि चाहिँ कति नम्बरमा सोधेको छ त्यो नम्बरको है, एउटा नम्बर बराबर 2 बुँदाको दरले बनाउनु होला भन्छु मैले। अरू एक दुईवटा यहाँले थप्नुहोस् त, त्यो नथप्दाखेरि चाहिँ यहाँले बुझ्नुभयो बुझ्नु भएन भन्ने कुरो अलिकति यकिन गर्न सकिएन। कमसेकम एउटा बुँदा भन्नुहोस् त। विश्वमा जलवायु परिवर्तन हामीले भन्यौँ, जलवायु परिवर्तनमा जानिहाल्नुभयो, टेम्परेचर हावापानीमा जो परिवर्तन भएको छ त्यसलाई चाहिँ हामी सोझो अर्थमा जलवायु परिवर्तन भन्छौँ। यो जलवायु परिवर्तन हुनुको कारण के होला? अरू केही एक दुईवटा बुँदा भन्न सक्नुहुन्छ कि तोकेरै सोधौँ?
वन डढेलोले हुन्छ सर।
वन डढेलो पनि हुन्छ है, अहिले त वन डढेलोले पनि हुन्छ, वन डढेलोले पनि हुन्छ। वन विनाश भने मैले ठिक छ त्यो लेख्न सक्नुभयो, वन डढेलो, डढेलो। अरू
खानी उत्खनन।
उद्योग धन्दा तथा कल कारखानाहरूको बेसी चल्नुले पनि हुन सक्छ।
यो त लेख्छु के अरे हो, त्यो त मुख्य त्यही नै हो है। जलवायु परिवर्तन मुख्य कारण चाहिँ यसैलाई लामो बुँदा बनाउन सक्नुहुन्छ होइन, खास यही नै हो, तीव्र औद्योगिकरणका कुराहरू होइन, यो कुराहरू। अरू
खानी उत्खनन छ।
खानी उत्खननका कुराहरू पनि लेख्न सक्नुहुन्छ, ठिक छ। खानी उत्खननका कुराहरू होइन, खानी उत्खनन,
प्राकृतिक सम्पदाहरूको प्रयोगमा बढोत्तरी हुनाले पनि त जलवायु परिवर्तन हुन्छ।
हो त्यो हो। अर्को चाहिँ यहाँहरूले अब मैले पनि त्यो नलेखेको धेरै लेख्नुपर्ने कुरा चाहिँ यो हामीले अनवीकरणीय, यो भने थाहा छैन, अनवीकरणीय होइन, अनवीकरणीय, अनवीकरणीय, अनवीकरणीय हाम्रो ऊर्जा भने बुझ्नुहुन्छ नि होइन, ऊर्जाको अत्यधिक अत्यधिक प्रयोग। तर यो किन यहाँ मैले नलेखेको भनेदेखि हरितगृह ग्यासहरूको बढ्दो उत्सर्जन भनेकोबाट केही न केही कभर भएको थियो, तर ठ्याक्कै यही लेख्नुपर्छ भन्ने यो बिर्सियो भनेदेखि यसरी लेख्नु ठिक छ। म अब केमा विश्वस्त भएँ भनेदेखि यहाँहरूले आवश्यकता अनुसार जलवायु परिवर्तनका कारणहरू सोधे पनि लेख्न सक्नुहुन्छ, त्यसमा अल्झिने कुरो छैन। यो विषयगत होइन सोसल साइन्स हो। यहाँहरूको यो लोकसेवाको किताबमा के लोकसेवाको के हो भनेदेखि सिलेबस दिएको ठ्याक्कै यही बुँदा भनेर चाहिँ स्कुल कलेजमा जस्तो गरेर ठ्याक्कै चाहिँ यहाँहरूको टेक्स्ट बुकमा जुन बुँदाहरू थिए त्यही बुँदा लेखेपछि चाहिँ पुरै 100% करेक्ट अरू नआउने भन्ने हुन्थ्यो। अथवा यो संविधानका कुराहरू ऐनका कुराहरूमा चाहिँ के छ त्यो लेख्यो भनेदेखि पुरै मिल्यो, अरू भएपछि मिलेन भन्ने हुन्थ्यो। तर यहाँ होइन, यहाँले कसरी मौलिक ढङ्गले बुझ्नुभएको छ होइन त्यो किसिमले बुँदा लेख्न सक्नुहुन्छ होइन। तर यसरी लेख्दै गर्दाखेरि पनि फेरि महत्त्वपूर्ण कुराहरू
सर, यो विषादी औषधिहरू, रासायनिक औषधिहरूको प्रयोग चाहिँ मिल्छ मिल्दैन?
हो, त्यो पनि हो, त्यो पनि हो। तर यसका मुख्य कुराहरू यहाँले के गर्नु होला भनेदेखि विश्वमा किन जलवायु परिवर्तन भयो भनेदेखि मुख्य जनसङ्ख्या वृद्धि भएको हुनाले हो। यहाँले भने जस्तै गरेर तीव्र कल कारखानाको स्थापना, औद्योगिकरणका कुराहरू होइन, यी कुराहरू हुन्। अनि हामी व्यापक पूर्वाधार निर्माण गऱ्यौँ र मुख्य चाहिँ यो हरितगृह ग्यासहरूको है, हामीले ग्रिन हाउस ग्यासहरूको जो वर्ष जो इमिसन छ यसले गर्दा भएको हो। अनि वन जङ्गलको हामी विनाश भयो, यी कारणले जलवायु परिवर्तन भएको हो भन्ने कुरा मिलाएर लेख्ने हो। यो कति नम्बर आउँछ त्यो अनुसारले। अब अर्को पनि यहाँ जलवायु परिवर्तन सजिलो क्वेसन छ, मैले हिजो पनि यसमा भने धेरै गएन, यो पनि सजिलो छ, यसमा व्याख्या गर्नु पर्दैन होला कि जलवायु परिवर्तनले पारेको असर उल्लेख गर्नुहोस्, यसलाई फरक तरिकाले लेख्न सक्नुहुन्छ। मैले कसरी लेखेँ भनेदेखि यहाँहरूको मैले किन यसरी लेखेको भनेदेखि यो जलवायु परिवर्तन सम्बन्धी विभिन्न चाहिँ यो नेपाल सरकारले तयार गरेका यो ट्रेनिङ मेटेरियलहरूमा पनि है, तालिम सामग्रीहरूमा पनि यसरी चाहिँ दिइराखेको छ। यसलाई फरक तरिकाले लेख्न पनि सक्नुभयो। मैले कसरी लेखेँ भनेदेखि जलवायु परिवर्तनले विभिन्न क्षेत्रहरूलाई विभिन्न किसिमले असर गरेको छ भनेर मैले लेखेँ, किनकि असर भनेको चाहिँ विभिन्न क्षेत्रलाई विभिन्न किसिमले गरेको हुन्छ। कृषिमा के असर गर्यो, अनि विपदमा के असर गर्यो, जलस्रोतमा के असर गर्यो, जैविक विविधतामा के असर गर्यो भनेर अलिक धेरै नम्बरमा यसरी लेख्ने, जनस्वास्थ्यमा के असर गर्यो यसरी लेख्ने हो। तर 5 नम्बरमा सोध्यो भनेदेखि त यसरी 5वटा हेडिङ लेखेपछि त एउटा मात्रै यो बुलेट लेख्दा हुन्छ होला, यहाँ बुलेट धेरै भयो जस्तो लाग्छ मलाई, यति धेरै बुलेट लेख्न त नभ्याइएला। मुख्य कुरो के हो भनेदेखि यहाँहरूको परीक्षामा राम्रो गर्नको लागि होइन कति नम्बरमा सोधेको छ मुख्य त्यो कुरा महत्त्वपूर्ण हो होइन, त्यो हेरेर चाहिँ यहाँले उत्तर लेख्नु होला। नत्र मानौँ 2 नम्बर 3 नम्बरमा सोध्यो भनेदेखि त यसरी क्लस्टरिङ कृषि प्राकृतिक प्रकोप बन्न जरुरी भएन। त्यति बेला सिधै चाहिँ यहाँ भएका कुराहरूबाट 3 नम्बरमा सोध्यो भनेदेखि 6वटा सिधै बुँदा बनाइदिने क्या, 6वटा बुँदा बनाइदिने, डाइरेक्टै बुँदा बनाउने कि यो हेडिङ सेडिङ चाहिएन होइन। तर अलि नम्बर धेरै भएको बेला यसरी बनाउनु भयो भनेदेखि चाहिँ राम्रो हुन्छ होइन। यो समय व्यवस्थापन गर्न सकेला भने कृषिमा कसरी यसले असर गरेको छ भने एउटा कुरा फेरि यहाँहरूले मैले कता फेसबुकमा देखेको थिएँ, यो असर भनेको छ, असर भनेकोमा फेरि यसले फेरि सकारात्मक र नकारात्मक भनेर लेख्नुभएको थियो त्यो है। यो फेसबुकमा त्यस्ता उत्तर पनि व्यापक सेयर भइराखेको देख्छु मैले। सकारात्मक असर भन्नुभएको थियो, नकारात्मक असर भन्नुभएको थियो, हो र त्यसमा हुन्छ र त्यस्तो?
जलवायु परिवर्तनले त कहाँ नकारात्मक र सकारात्मक त्यसरी लेख्ने हो र सर? त्यस्तो त हुँदैन जस्तो लाग्छ।
हो, मुख्य कुरो मैले यहाँहरूलाई अस्ति पनि भने, पटक पटक मैले भनेको कुरा के हो भनेदेखि एउटा हेर्नुहोस् है, कहीँ प्रभाव भनेको छ भनेदेखि चाहिँ हामी के लेख्छौँ भनेको सकारात्मक र नकारात्मक दुई भागमा बाँडेर लेख्ने हो।
त्यो त नकारात्मक नै हुन्छ नि सर।
प्रभाव भनेको सकारात्मक र नकारात्मक हुन्छ। खास गरी यो नकारात्मक प्रभावलाई हामी के भन्छौँ भनेदेखि असर भन्छौँ, के भने नकारात्मक प्रभावलाई असर भन्छौँ। त्यसो भएको हुनाले प्रश्नमा असर भनेको छ भनेदेखि यहाँले बुझ्नु पर्यो त्यसले चाहिँ नेगेटिभ कुरा गरेको हो भनेर के है। असर नभनेर जब प्रभाव भनेको हुन्छ है, प्रभाव भनेको यसको भनेको हुँदैन। फेरि जस्तो मैले बसाइसराईको प्रभाव भन्यो भनेदेखि के लेख्ने हो त, एकदम अगाडि पढ्नु पर्यो नि। बसाइसराईको प्रभाव भनेको बसाइसराईले सकारात्मक के प्रभाव पारेको छ, नकारात्मक के पारेको छ त्यो लेख्ने हो होइन। तर प्रश्न हेर्नु होला है अलिकति, असर भनेको सामान्यतया चाहिँ अब नकारात्मक प्रभावलाई हामी असर भन्छौँ। र कहिलेकाहीँ फेरि प्रश्न बनाउँदाखेरि यो दुइटै लेख्ने खालको पनि बनाइदियो। यो भने नि मैले लोकसेवा आयोगको प्रश्न बनाउने मान्छेहरूले पनि अब अलिकति उहाँहरूको बुझाइ के हुन्छ कि त्यो कहिले फरक पर्दाखेरि चाहिँ प्रश्न आयो भनेदेखि हेरेर चाहिँ यहाँहरूले ए यो प्रश्नमा त यो यही सोधेको भन्ने कुरा बुझ्नु पर्यो। यहाँ चाहिँ है मैले बुझेको र सबैले बुझेको सामान्यतया के हो भनेदेखि बुझ्ने कुरो चाहिँ आधिकारिक कुरो चाहिँ असर भनेको नकारात्मक प्रभावलाई हामी असर भन्छौँ। यहाँ जलवायु परिवर्तनले पारेको असर भनेको सकारात्मक लेख भनेको होइन, नकारात्मक लेख भनेको हो है। यहाँहरूले कतै चाहिँ त्यो सकारात्मक भएको पनि पाउनु भएको छ भनेदेखि त्यो चाहिँ सही कुरा होइन, त्यसमा अलमलमा नपर्नु होला। अब कृषिमा के असर पार्यो भनेदेखि पानी पर्ने समयमा फेरबदल र मौसममा गडबडी हुँदा खेती लगाउन समस्या भइराखेको छ। अनि भुक्से र बाढी पहिरोको घटना बढ्नाले माटोको उर्वरा शक्ति चाहिँ घटिराखेको छ, यसले कृषि उत्पादनमा ह्रास भएको छ। यही जलवायु परिवर्तनको कारण यहाँले बुझ्नुभएको छ विभिन्न कीटाणुहरू विभिन्न रोगहरू निस्किराखेका छन्, यसले पनि बाली नालीलाई क्षति पुर्याएको छ। अरू पनि धेरै होलान्, तर अब योभन्दा धेरै लेख्न त यहाँलाई टाइम नै हुँदैन होइन। यसरी यहाँले कम्तीमा एउटासम्म देख्नु होला होइन। प्राकृतिक विपदले कसरी जलवायु परिवर्तनले र विपदको कसरी यो सम्बन्ध भयो भन्ने कुरा हेर्नु होला। यो त सहिलो भयो। फेरि पहाडमा चाहिँ भेल पहिरो हुन्छ, नदी तटमा बाढी आउँछ, भुक्सेर असामान्य खडेरी जस्ता प्रकोप आउँछ भने कस्ता कस्ता प्रकोप आउँछ भन्ने कुरा लेख्ने। तराईमा खेत बस्ती डुबान हुन्छ, नदीको धार बदलिएर हुने बाढी, नदी तटीय क्षेत्रमा कटान खडेरी जस्ता प्रकोपमा वृद्धि हुन्छ, हिमालमा हिउँ पग्लिने क्रममा वृद्धि, यसले गर्दा हिमताल विस्फोटन हुने र तल्लो भेगमा व्यापक जनधनको क्षति हुने खतरा हुन्छ भनेर यो विपदसँग लगेर विपदका केही घटनाहरू लेखिदिनु पर्यो है, अथवा प्राकृतिक प्रकोपका कुराहरू लेखिदिनु पर्यो। जलस्रोतका कुराहरू मात्रै यहाँले बुझि नै हाल्नुहुन्छ। यो खानेपानीको आपूर्ति र सिँचाइको लागि पानीको अभाव हुन थालिसक्यो यो जलवायु परिवर्तनको कारणले गर्दा होइन। हिमाली भेगमा पनि तीव्र गतिमा हिउँ पग्लिँदा हिमालबाट सुरु हुने नदीहरू पनि अन्य नदी जस्तै वर्षे नदी बन्ने सम्भावना छ। अब हिउँै छैन, पानी परेको बेला फेरि नदी बग्ने, अरू बेला नबग्ने अवस्था, अरू बेला सानो हुने अवस्था आइसकेको छ। जलस्रोतमा जैविक विविधतामा त यहाँहरूले अगाडि पढिसक्नु भएको छ। यो जलवायु परिवर्तनको कारणले गर्दा है जैविक विविधता भनेको जान्नुहुन्छ। यो भनेको थिएँ मैले यहाँहरूको हिजोको भन्दा मैले आज पठाएको नोटमा धेरै कुरा समेटेर दिएको छु होइन। यसमा मैले जेनेटिक यो डाइभर्सिटीको कुराहरू, स्पिसिस डाइभर्सिटीको कुराहरू होइन, यो बायोडाइभर्सिटीका कुराहरू, इकोसिस्टम डाइभर्सिटीको कुराहरू गरेको थिएँ हो, ती कुराहरू लेख्न सक्नुहुन्छ। अनि जनस्वास्थ्यको विभिन्न खालका रोगहरू आइराखेका छन् भन्ने कुराहरू लेख्न सक्नुहुन्छ। यसरी लेख्दा पनि हुन्छ, तर यो पनि इजी क्वेसन नै हो है, यहाँहरूले इजी क्वेसन हो। तर फेरि इजी क्वेसन भनेर यहाँहरूले चाहिँ लेख्नै सक्नु भएन भनेदेखि प्रश्नले एकातिर सोधेको हुन्छ, अर्कोतिर लेख्नुभयो भनेदेखि त फेरि काम भएन। यहाँहरूले प्रश्नले सोधे अनुसार चाहिँ लेख्नुपर्ने हुन्छ। मैले फेरि पनि भने नम्बर थोरै आएको बेला चाहिँ यसरी चाहिँ क्लस्टरिङ नगरेर सिधै चाहिँ है यो कृषितिरबाट सम्झनु त यो सम्झनु पऱ्यो। फेरि बुँदा लेख्ने भनेको फेरि उयो कृषिका मात्रै 5-6वटा बुँदा लेखेर पनि भएन है, यो विपदका मात्रै लेखेर पनि भएन। लगभग यो क्लस्टरिङ नगरे तापनि सबैतिरको कुरा के यहाँले सम्झनु पर्यो, कृषिमा के असर गरेको छ, विपदमा यसले कसरी असर गरेको छ, जैविक विविधतामा के असर गरेको छ भने त्यसरी लेख्नुहोला होइन। र अर्को यहाँहरूलाई सोध्ने क्वेसन के हो भनेदेखि जलवायु परिवर्तनसँग
यो सर समस्या र अवसर भनेको एउटै हो सर?
समस्या भनेको र असर भनेको एउटै होइन होइन। यहाँले प्रश्न अनुसार चाहिँ ख्याल गर्नुपर्ने होला। असर भनेको हामी के गर्यौँ भनेदेखि त्यसले पारेको नकारात्मक है, नकारात्मक जो प्रभाव छ होइन, नकारात्मक प्रभावलाई हामीले के भनेको भनेदेखि असर के। समस्या भनेको त हामीले त्यसको व्यवस्थापन गर्न नसक्नु हाम्रो समस्या होला है, क्षमता विकास गर्न नसक्नु हाम्रो के होला भनेदेखि समस्या हुन सक्ने सबै कुराहरू है। असर भनेको के भयो त त्यसले गर्दा के भएको छ भनेको विभिन्न क्षेत्रमा, बुझ्नुभयो? पछाडि आउँछ है समस्याको कुरा अलिकति आउँछ, हामीले के गर्नुपर्छ भन्ने सन्दर्भमा। अलि यो पछाडिको मेन टपिक चाहिँ मेरो दिगो विकासको कुरा भएको हुनाले जलवायु परिवर्तन अलि मैले छिटै लान खोजेको छु। यहाँहरूले धेरैले यो पढिराखेको टपिक पनि हो, बुझ्नु नै भएको होला है, बुझ्नु त भन्नुलाई कहीँनिर समस्या भयो भनेदेखि। अब अर्को चाहिँ यहाँहरूलाई यसलाई पनि अलि मौलिक तरिकाले लेख्न सकिने क्वेसन हो, जलवायु परिवर्तनसँग कसरी जुझ्न सकिन्छ चर्चा गर्नुहोस् है। भने जलवायु परिवर्तनलाई हामी कसरी व्यवस्थापन गर्ने भनेको कि जलवायु परिवर्तनलाई कसरी चाहिँ हामीले व्यवस्थापन गर्ने भन्ने कुरा हो। यो क्वेसन पनि यहाँहरूले अब फरक तरिकाले लेख्नुभएको छ भने केही कन्फ्युजन भयो सोध्नलाई। मैले यो कसरी जुझ्ने भन्ने सन्दर्भमा तरिका दुईटा हुन्छ है। जलवायु परिवर्तन भनेको चाहिँ अब है जलवायु परिवर्तनको लागसँग जुझ्ने भनेको चाहिँ हामीले के गर्ने, एउटा चाहिँ न्यूनीकरण गर्ने हो, त्यसका असरहरू चाहिँ न्यूनीकरण गर्ने हो। अर्को चाहिँ अब हामी असर न्यूनीकरण गर्न सक्दैनौँ, त्यो अनुसार हामी रूपान्तरण हुने हो होइन। मैले चाहिँ के गरेँ भनेदेखि न्यूनीकरण है, जलवायु परिवर्तनका असरहरूलाई चाहिँ न्यूनीकरण गर्नको लागि निम्न उपाय अवलम्बन गर्नुपर्छ भने यसको लागि हामी के गर्न सक्छौँ भनेदेखि है, यातायात, कल कारखाना आदिमा ऊर्जाका लागि प्रयोग भइरहेका पेट्रोलियम पदार्थ एवं कोइलाको प्रयोग कम गर्ने र ऊर्जा खपत कम गर्ने कुरा गऱ्यौँ हामीले है। हामीले चाहिँ अनवीकरणीय ऊर्जाको प्रयोग चाहिँ कम गर्ने कुरा लेख्न सक्छौँ। अनि अर्को के गर्न सक्छौँ भनेदेखि नवीकरणीय ऊर्जा जस्तै सौर्य ऊर्जा र जलविद्युत ऊर्जाको चाहिँ हामीले प्रवर्धन गर्न सक्छौँ। बोट बिरुवाले वायुमण्डलमा भएको कार्बन डाइअक्साइड ग्यास सोस्ने हुनाले हामीले वन जङ्गलको संरक्षण गर्ने, नाङ्गो जमिनमा चाहिँ वृक्षारोपण गर्ने भनेको असरलाई हामीले कम बनाउनको लागि त्यो गर्नुपर्छ भन्यौँ। स्वच्छ ऊर्जाद्वारा सञ्चालन गर्ने सकिने उपकरण सवारी साधनहरूको प्रयोगमा जोड दिने, बायोग्यास, बायोशक्ति भनेको यो चाहिँ यहाँहरूले नवीकरणीय ऊर्जाको प्रयोग गर्ने भनेको सोझो अर्थ चाहिँ नवीकरणीय ऊर्जाको प्रयोग गर्ने भन्ने कुराहरू, ऊर्जाको प्रयोग चाहिँ मा जोड दिने। अब यस्तै फोहोर मैलाको पुनः प्रशोधन र पुनः प्रयोग गरी उचित व्यवस्थापन गर्ने र रासायनिक मलको चाहिँ प्रयोग सकेसम्म कम गर्ने। हामीले यो जलवायु परिवर्तनको असरलाई चाहिँ न्यून गर्नको लागि न्यून गर्ने तरिकाहरू यी भए होइन। यहाँहरूले यो नबाँडेर लेख्दा पनि हुन्छ, तर यसरी बाँडेर लेख्नुभयो भने राम्रो होला। अर्को चाहिँ अनुकूलनको उपाय भनेको के हो भनेदेखि हामी अब असर न्यूनीकरण सकेनौँ, त्यो अनुकूलन भनेर बुझ्नुहुन्छ नि होइन, एड्याप्टेसन के एडिए पिटिए, यसको खास अर्थ एड्याप्टेसन भनेको बुझ्नु भएको छ?
प्रिभेन्सन भने जस्तो भयो कि सर, पूर्व तयारी होइन?
एड्याप्टेसन भनेको प्रिभेन्सन होइन नि।
उपायहरूमा। अनि हजुरले यहाँ त के लेख्नु भएको छ भने जस्तो यो तयारी गर्ने जस्तो अलिकति माथि गरिदिनु न सर त्यो।
यो माथि भनेको चाहिँ न्यूनीकरणका कुरा भए, न्यूनीकरण भनेको प्रिभेन्सनका कुराहरू भए, मिटिगेसनका कुराहरू भए। अनुकूलन भनेको यहाँ अरूतिर पनि आउँछ फेरि। अनुकूलन भनेको हामी एड्याप्टेसन यहाँ साइन्समा पढ्नु भयो होला 9-10 क्लासमा पनि, जस्तो वातावरण छ अब त्यो वातावरणलाई हामी अब हाम्रो कन्ट्रोलमा छैन, अब त्यो अनुसारले हामीले आफूलाई रूपान्तर गर्ने भनेको यहाँले पढ्नुभएको थियो होला। यो मानिसको यो बाँदरबाट मानिसको उत्पत्ति हुने क्रम, के अरे विकास हुने क्रममा होइन, जस्तो वातावरणमा चाहिँ यो वातावरण सृजना भयो त्यो वातावरण अनुसारले अनुकूलन हुने क्रममा होइन, त्यो वातावरणसँग मिल्ने भनेको के त्यो अनुकूलन भनेको जस्तो छ त्यस्तै चाहिँ आफूलाई बदल्दै जाने गुणलाई हामी के भन्छौँ भने अनुकूलन भन्छौँ।
ए हजुर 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 सर, चेन्ज हुँदै जाने एकर्डिङ टु इन्भाइरोमेन्ट भन्ने कुरा भयो होइन?
हो, एकर्डिङ टु इन्भाइरोमेन्ट अनुकूलन हो भने हामीले गर्न नसकेको कुराहरूमा यहाँ के भन्यो भनेदेखि बाढी पहिरो र प्राकृतिक प्रकोप, जस्तै मैले के भने भनेदेखि हामीले गर्न सक्ने त्यसलाई चाहिँ अब रोक्न सक्दैनौँ, रोक्न नसक्ने भएपछि त्यो अनुसार हामी बदलिनु पर्ने हुन्छ नि त। जस्तो मैले के भने भनेदेखि अब बालीनालीमा असर गर्यो भन्यौँ, अब जलवायु परिवर्तनले पनि है प्रकोपले पनि असर नगर्ने खालको हामीले के गर्नु पर्यो भनेदेखि यो तयारी गर्नु पर्यो। यस्तै गरेर हामीले अब पानी कम पर्यो भनेपछि के गर्नु पर्यो भनेदेखि आकाशीय पानी सङ्कलन गर्ने होइन, त्यसो सिँचाइ लगायतको नयाँ नयाँ प्रविधिहरूको विकास गर्नु पर्यो। अब हामीले बाली लगाउने ढाँचामै परिवर्तन गर्ने र परिवर्तित जलवायु र नयाँ रोगसँग प्रतिरोध गर्न सक्ने किसिमको बालीकै त्यही किसिमको हामीले विकास गर्नु पर्यो। जलवायु परिवर्तन सम्बन्धी हामीले अब जनचेतना अभिवृद्धि गर्ने र शैक्षिक क्षेत्रको पाठ्यक्रममा पनि राख्ने।
अब जोखिमपूर्ण बस्तीहरू अब त्यो पहिरो जाने अथवा त्यो बाढी आउने निश्चित छ भनेदेखि त्यहीँ बसिराख्नु भएन भनेको त्योसँग चाहिँ हामीले अब मिल्ने भनेको त त्यहाँबाट अरू ठाउँमा सर्ने हो। सरकारवाला बिच सहकार्य समन्वय गर्ने, जलवायु परिवर्तनलाई सम्बोधन गर्न चाहिँ हाम्रो परम्परागत सिप ज्ञान प्रविधि र प्रयोगको अभिलेख तयार गरी आवश्यक विकास र प्रवर्धन गर्ने भनेको यो दुईवटा कुरा। एउटा चाहिँ जलवायु परिवर्तनको असरै कम गर्नलाई के गर्नुपर्छ भन्नेलाई मैले न्यूनीकरणमा लेखेँ। र अब हामीले चाहिँ कम गरेर पनि जस्तो नेपाल जस्तो देशले यहाँ जलवायु परिवर्तन सन्दर्भमा थाहा पाउनुपर्ने कुरो त जलवायु परिवर्तन हुनमा चाहिँ है नेपालको भूमिका, नेपालको योगदान एकदम नगण्य छ, तर त्यसको असर चाहिँ नेपाललाई बढी परेको छ। त्यो भएको हुनाले हामीले यो कोप बैठकहरूमा पनि होइन नेपालले चाहिँ यो नखाएको, अरूले विष खाए होइन, तर त्यो विषको असर चाहिँ नेपाललाई परिराखेको छ, नेपाललाई चाहिँ यो नखाएको विष लागिराखेको छ। त्यसो भएको हुनाले हामीले चाहिँ यो अन्तर्राष्ट्रिय यो जलवायु कोषहरूबाट बढीभन्दा बढी सहयोग प्राप्त गर्नुपर्छ होइन। चाहे यहाँहरूले यो लस एन्ड ड्यामेज फन्डको कुरा गर्नुहोस् अथवा विश्वव्यापी रूपमा क्लाइमेट फन्डहरू जो अन्तर्राष्ट्रिय चाहिँ जो फन्डहरू छन् त्यसको सहयोग हामीले पाउनुपर्छ भन्ने कुरा चाहिँ त्यो पनि लेख्न सक्नुहुन्छ। मैले त्यतातिर गएँ र यहाँहरूको परीक्षामा धेरै आएको क्वेसन र यहाँहरू धेरैले बिगारेको क्वेसन चाहिँ यो अगाडिको त यहाँहरूले ठ्याक्कै यही लेख्नुपर्ने पनि थिएन, यहाँहरूले मिलाएर चाहिँ लेख्न सकि नै हाल्नुहुन्थ्यो। जलवायु परिवर्तनलाई हामी कसरी जुझ्ने भन्ने कुरोमा यसरी नछुट्याएरै सरासरी बुँदा लेखे पनि हुन्छ होइन। यो त्यति धेरै चाहिँ यहाँहरूले बिगार्ने क्वेसन होइन, तर मैले पटक पटक यहाँहरूको चाहिँ यो परीक्षा लिएर सोधे पनि एकचोटि मसँग पढिसकेका मेरो कुरा सुनेका साथीहरू चाहिँ बिगार्नु भएको छैन, तर पहिलो पटक जोडिन आइसकेका साथीहरूले त यो प्रश्नको उत्तरै यहाँ के भनेको छ भनेदेखि परीक्षामा सोधेकै क्वेसन हो, हुन त नयाँ क्वेसन होइन होइन। र यो पेजतिर पनि हेऱ्यो भनेदेखि चाहिँ उत्तर चाहिँ यो अलि यो प्रश्नमा चाहिँ उत्तर सही उत्तरभन्दा पनि गलत उत्तर धेरै सेयर भएको छ। यहाँले के लेख्नुहुन्छ भनेदेखि यहाँहरूको एकछिन सोधौँ मैले यहाँहरूलाई, यो उत्तर नमानेर एक दुईजनालाई सोध्छु है त। यहाँहरूले के लेख्नुहुन्छ भनेदेखि यसको उत्तर है यहाँ क्वेसन के छ भनेदेखि जलवायु परिवर्तन भन्नाले के बुझ्नुहुन्छ है, जलवायु परिवर्तन भन्नाले के बुझ्नुहुन्छ यो त लेखिहाल्नुहुन्छ, यो त अगाडि भइ नै हाल्यो। थाहा छ यहाँलाई छोटकरीमा भन्न सक्नुहुन्छ जलवायु परिवर्तन भनेको के हो? कसैको सुनौँ न यो पनि कति म मात्रै बोलिराखौँ, कसले भन्नुहुन्छ जलवायु परिवर्तन भनेको के हो?
जलवायु परिवर्तन भनेको एकदम छोटो शब्दमा भन्दा त्यही वातावरणीय चाहिँ प्रतिकूलता भनौँ न, अनुकूलता नभएर, अनुकूलता भनेपछि त राम्रो पक्षमा हुन्छ, प्रतिकूलता।
त्यो यता यार धेरै नबकिनु होला होइन, मैले भनेको छु जलवायु परिवर्तन
10 वर्ष वा सोभन्दा बढी समयमा हावा त्यो तापक्रम र हावापानीमा भएको परिवर्तन
हो। मुख्य कुरो भनेको तापक्रमकै हो। जस्तो यहाँहरूले चाहिँ चाहे हामीले अस्ति भनेको क्योटो प्रोटोकलको कुरा गरौँ, पेरिस सम्झौताको कुरा गरौँ, जति कुरा गरौँ यिनीहरूले भनेको यो तापक्रमसँग सबै कुरा जोडिँदो रहेछ क्या। तापक्रम वृद्धिको कुरा गरेको र सँगसँगै चाहिँ हावापानीमा चाहिँ 10 वर्ष वा सोभन्दा बढी अवधिमा भएको परिवर्तनलाई जलवायु परिवर्तन भनिन्छ। अब नबिर्सनुला, अरू केही यता लम्बासम्म जान्नु परेन है। 10 वर्ष वा सोभन्दा लामो अवधिको लागि भन्ने ब्रेकेटमा आइपिसिसीको अनुसार भनेर लेखिदिनु भयो भने झन् पर्फेक्ट भयो। तापक्रम र हावापानीमा भएको परिवर्तनलाई चाहिँ जलवायु परिवर्तन भनिन्छ। यो मानवीय र प्राकृतिक कारणले हुन्छ भनेर अगाडि पनि लेख्न सक्नुहुन्छ, पछाडि पनि लेख्न सक्नुहुन्छ। यो कुरा लेखि नै हाल्नुहुन्छ। ठ्याक्कै परिभाषा चाहिँ कण्ठ नहुन सक्छन् कि मैले आइपिसिसीको परिभाषा पनि लेखेँ अथवा यहाँ चाहिँ हाम्रो वातावरण ऐनका कुराहरू पनि लेखेको छु, त्यो सबै कण्ठ नहुन सक्छन्। सम्झिनु पर्ने भनेको चाहिँ यहाँले छोटो चुरो कुरो त्यति कुरा सम्झेपछि लेख्न सकिन्छ। मैले सोध्न खोजेको कुरा त्यो त्यहाँ लेखि नै हाल्नुहुन्छ, किनकि कोहीले कण्ठ गर्नुवाला के होला। यो प्रश्न यहाँले बुझ्नुहुन्न कि यहाँहरूसँग भएको किताबमा त्यस्तै खालो छ कि नेपालमा यो जलवायु परिवर्तनको धेरै असर परिराखेको छ होइन। आखिर यो जलवायु यहाँहरूले धेरैले यसको बुँदा के भन्नुहुन्छ एकछिन पनि सुनौँ न, कसैले एक दुईजनाको बुँदा, त्यसपछि यहाँहरूको बुँदा कतिको मिल्दो रहेछ। अझ मेरो नोट एकचोटि पढिसकेका साथीहरू नबोल्नुला, मेरो क्लास चाहिँ पहिले पनि लिएका साथीहरू चाहिँ नबोल्नुला, नयाँ साथीहरूको कुरा के पढ्नु भएको छ त्यो सुनौँ न बरु है। एक दुईवटा भन्नुहोस्, धेरै पनि भन्नु पर्दैन, भन्नुपर्छ यो यहाँहरूले, अनि मात्रै यहाँहरूले कहाँ बिग्रेको रहेछ भन्ने कुरा थाहा हुन्छ। नेपालमा जलवायु परिवर्तनको धेरै असर किन पर्यो क्या, यसको कारण के हो?
ल यहाँहरूले लेख्ने भएको बुँदा के लेख्नु भएको हुन्छ त्योभन्दा अगाडि मैले कुरा गरेँ।
के अरे भारत र चाइनामा धेरै औद्योगिक क्षेत्रहरू भएको हुँदा त्यताको।
एउटा छ यहाँले लेखेका गलत बुँदाहरूमा हुन्छ नि त। यहाँ लेख्नुहुन्छ एउटा चाहिँ नेपालमा यो के भन्छन् यो सवारी साधनको सङ्ख्या बढ्ने भनेर लेख्नुहुन्छ क्या, सवारी साधनको सङ्ख्या वृद्धि भन्नुहुन्छ है, सङ्ख्या वृद्धि भन्नुहुन्छ, वृद्धि भन्नुहुन्छ। अनि अर्को चाहिँ के भन्नुहुन्छ भनेदेखि यस्ता यस्तै नेपालको कुराहरू लेख्नुभएको हुन्छ। तर यहाँले बुझ्नुपर्छ नेपालमा भएको यसले चाहिँ नेपालमा धेरै असर पर्यो भन्ने कारण चाहिँ केही न केही त यिनले पनि होलान् होइन, एकदम त्यो नगन्य हो। नेपालमा धेरै असर पर्नको कारण भन्यो कि है, हामीले यसबाट धेरै चाहिँ पीडित हुनुपर्ने कारण के हो भनेको है, जस्तो अब जलवायु परिवर्तन त अब जापानमा पनि भएको होला, अमेरिकामा पनि भएको छ होइन, अब युरोपियन देशहरू पनि भएको होला। तर तीभन्दा खास यो जलवायु परिवर्तन गर्ने पनि मुख्य चाहिँ मुख्य कारक देशहरू तिनीहरू नै हुन्, तर असर बढी नेपालमा परेको छ। किन भन्यो भनेदेखि सुनौँ त यहाँहरूको एउटा कुरा भन्नुभएको थियो बहिनीले, राम्रो भन्नुभएको थियो। अरू
नेपाल भूपरिवेष्टित देश भएको हुनाले।
ठिक छ, अरू
बाढी पहिरो, डढेलो, वन विनाश।
अव्यवस्थित सहरीकरण भन्न मिल्दैन र सर?
हजुर,
अव्यवस्थित सहरीकरण भयो अनि जस्तो विकास निर्माणका कामहरू बाटोघाटोहरू बन्दाखेरि विभिन्न जस्तो अब पहाडहरू भत्काएर बाटोहरू लाने क्रममा पनि त त्यसले नि त असर गरेको छ नि त विकास निर्माणका कार्यहरूले।
विकास निर्माणका यहाँ अझ भन्नुहोस् त यहाँ अरू पनि उत्तर सुनौँ, त्यसपछि मैले यहाँहरूलाई भन्दाखेरि अलि होला। यहाँले भन्नुहोस् त, खर्र खर्र भन्नुहोस्, यहाँहरू कहाँ बिग्रिँदो रहेछ भन्ने कुरामा एकचोटि यो यहाँहरू यो ठाउँ बिग्रेको छ भन्न पाइन्छ, अरू पनि भन्नुहोस् त।
अव्यवस्थित सहरीकरण,
भूपरिवेष्टित देश भएको हुनाले।
सर, बाढी पहिरो, डढेलो, वन विनाश त्यस्तो।
वन विनाश, हरितगृह ग्यासको वृद्धि, अनियन्त्रित सहरीकरण, जैविक इन्धनको अत्याधिक प्रयोग अनि।
विभिन्न कीटनाशक औषधिहरूको प्रयोग।
अब त्यसले क्वेसनले के भन्यो, यसको अर्थ क्वेसन हेरेर राम्रोसँग अझै पनि बुझ्नु भएको
हाम्रो देश कृषिमा निर्भर पर्ने हुँदा यी ब्याक्टेरिया सहितका अक्सिजनहरूले असर गर्ने भएर हाम्रो देश कृषि प्रधान देश भएको कारणले।
ठिक छ, ठिक छ, अलिअलि मिलाउनु भएको छ। अब ठिक छ, अब मेरो कुरा सुन्नुहोस्। अब यहाँ के भन्यो भनेदेखि नेपालमा भने
हिमाली क्षेत्रको बढी ठाउँ भएको, कृषिमा आश्रित जनसङ्ख्या बढी भएको।
हो, ठिक छ। अब यसमा के बुझ्न, ठिकै छ, करिब करिब अब चाहिँ लाइनमा आउँदै हुनुहुन्छ। नेपालमा यसको धेरै असर पर्नुको भनेको असर त विश्वभरि परेको छ, तर पनि नेपाललाई यसले धेरै असर गरेको छ। किन भन्यो भनेदेखि चाहिँ है, मैले जलवायु परिवर्तनको यो परिभाषाका कुराहरू अरू कुराहरू भनेन, पहिले पनि भनेको हुनाले नेपालमा के हो भनेदेखि हामीले अघि माथि भन्यौँ नि, यसको असरहरू के देखियो भनेदेखि हामीले असर लेखेको थियौँ नि, एउटा भोक के अरे धेरै चाहिँ बाढी पहिरो गयो भनेका थियौँ। बाढी पहिरो किन गयो त नेपालमा? बाढी असर लेखेका थियौँ नि, एउटा बाढी पहिरो गयो भनेका थियौँ। त्यसपछि कृषि हाम्रो खत्तम भयो भनेका थियौँ, कृषिमा चाहिँ नकारात्मक भनेका थियौँ, नकारात्मक असर पर्यो भनेका थियौँ होइन। यस्तै गरेर कृषिमा हामीले नकारात्मक असर पर्यो भनेका थियौँ। त्यस्तै गरेर स्वास्थ्यका कुरा जोडेका थियौँ, स्वास्थ्यका कुरा जोडेका थियौँ है, स्वास्थ्य कुरा जोडेका थियौँ। यी सबै कुरामा चाहिँ नेपाल विपदका कुरा गरेका थियौँ, विपदका कुरा गरेका थियौँ। यो किन भयो भन्ने सन्दर्भमा चाहिँ के हो त भनेदेखि एउटा त हाम्रो यो भूगोल नै त्यस्तै छ होइन। हाम्रो भूगोलै कस्तो भयो भनेदेखि भिरालो छ, अधिकांश भूबनोट चाहिँ भिरालो अग्लो होचो छ। त्यसो भएको हुनाले यो के हुने भयो भनेदेखि सानो पानी पर्दाखेरि पनि होइन यो बाढी पहिरोको जोखिम बढी हुन्छ। सम्म ठाउँमा त यो अब डुबान हुन सक्थ्यो होला, तर यो बाढी पहिरोको सम्भावना कम हुन्थ्यो। र नेपालमा चाहिँ 6000 भन्दा बढी नदी नाला रहेका छन् र अनि ती नदी नाला भइसकेपछि नदी नालाको किनारमा चाहिँ थुप्रो बस्तीहरू छन्। ती बस्तीहरू होइन जब खोला नाला बढेर आउँछ एकदम अनि बाढी हुने भयो, ती बस्तीहरूलाई असर गर्ने भयो। अर्को चाहिँ नेपालमा हिउँ धेरै छ, हिउँले ढाकिएका हिमालहरू धेरै छन् र तापक्रममा वृद्धि हुँदाखेरि के हुन्छ भनेदेखि ती हिउँहरू तीव्र रूपमा पग्लन्छन् र हिउँ तीव्र रूपमा पग्लँदाखेरि के हुन्छ भनेदेखि यसले चाहिँ हामीलाई यो हिम बाढीहरू आउने भयो, यसले अर्को असर पुर्याउने भयो। अर्को हाम्रो कृषि, हाम्रो अर्थतन्त्र पनि कस्तो भयो भनेदेखि बढी कृषि र पर्यटनमा आधारित छ। अब पानी परेन भनेदेखि हामी कहाँ सिँचाइ सुविधा पनि छैन, सिँचाइ सुविधा हुँदैन र अनि हाम्रो कृषि यो हाम्रो जो कृषिमा आधारित अर्थतन्त्र तहस नहस भइहाल्छ। त्यही भएर यहाँले याद गर्नुभएको होला नेपालको जो जति कुनै बेला आर्थिक वृद्धि दर कहिले 7.5 भयो, धेरै बढेको भनेका हुन्छौँ नि, त्यो बढेको चाहिँ नेपालमा यो अरू धेरै विकास गरेर भन्दा पनि जब चाहिँ बर्खामा चाहिँ राम्रोसँग पानी परेको हुन्छ अनि हिउँदमा पनि ठ्याक्क समय समय पानी पऱ्यो भनेदेखि हाम्रो अरू केही नभए पनि है, अरू कुरा यथावत रहेको अवस्थामा पनि मौसममा चाहिँ समयमा पानी परिदियो भनेदेखि है, विपद आएर असर गरेन भनेदेखि 1-2% झन्डै झन्डै 1.5% जति आर्थिक वृद्धि दर त्यसै भएको हुन्छ क्या है। त्यसो भएको हुनाले अर्को अनि पर्यटनमा आधारित हाम्रो अर्थतन्त्र छ। अब यो के हुन्छ भनेदेखि यो जलवायु परिवर्तनको कारणले गर्दा पर्यटकहरू चाहिँ आउन पाएनन्, हिमाल चढ्न पाएनन् भनेदेखि होइन, त्यसले गर्दा पनि हामीहरू के हुन्छ भनेदेखि असर हुन्छ। अहिले त हिमाल हेर्न आउँछन् पर्यटकहरू, जब हाम्रो केही वर्षभित्र सारा हिमालहरू चाहिँ यो काला पहाड बन्न थाल्छन् अनि किन आउँछन् त? यसले गर्दा हाम्रो अर्थतन्त्रलाई के गर्ने भनेदेखि यसले तहस नहस बनाउने भयो। अर्को चाहिँ हाम्रो प्राकृतिक स्रोतमा हामी अत्यधिक निर्भर छौँ। यो जलवायु परिवर्तनको ले सानो असरले पनि समग्र हाम्रो अर्थतन्त्रमा असर पार्छ। अर्को चाहिँ हाम्रो मुख्य समस्या हाम्रो के हो भनेदेखि हाम्रो क्षमता कमजोर छ। आखिर यो विकसित देशहरूमा हाम्रो क्षमता भइदिएको भए त के हुन्थ्यो भनेदेखि जलवायु परिवर्तनबाट सानातिना बाढी पहिरो आए पनि त्यसको असर चाहिँ नपर्न सक्थ्यो, बच्न सक्थ्यो होला होइन। तर हामी कहाँ अर्ली वार्निङ सिस्टम हुन्थ्यो होला, तर हामी कहाँ के छैन भनेदेखि त्यो पनि छैन। त्यो नभएको हुनाले के हुन्छ भनेदेखि हामीलाई त्यसले पनि नकारात्मक असर पारिराखेको छ। अर्को चाहिँ हाम्रो के छ भनेदेखि पैसा पनि छैन कि हामी अलि अति कम विकसित राष्ट्र भएको भनेको पैसा छैन भनेको हामीसँग पैसा छैन र त्यसका असरबाट जुझ्नको लागि हामीसँग आर्थिक पनि प्राविधिक पनि साधन स्रोतको पनि कमी छ र जनतामा यो जनचेतनाको पनि अभाव छ। भू अवस्थिति पनि त्यस्तै छ। यहाँहरूले अर्थपूर्व औद्योगिक राष्ट्र चीन र भारतको बिचमा हुँदाखेरि पनि अब है असर परिहाल्छ। अब अहिले त यो इरान र त्यसपछि त्यो त फेरि लामो समय, हामी जलवायु परिवर्तन हामी 10 वर्षको कुरा गरेका छौँ होइन, यो एक वर्ष भएर मात्रै भएन, लामो समयको कुरा गऱ्यौँ। तर चीन र भारत ठुला औद्योगिक राष्ट्रहरू हुन्, यिनीहरूले धेरै चाहिँ जलवायु परिवर्तनमा योगदान गर्छन् र यिनीहरूले गरेको योगदान चाहिँ हामी यिनको बिचमा भएको हामीलाई बढी असर पर्ने भयो। मुख्य यी हुन्। यहाँले लेखेकाहरू सहायक जो भन्नुभयो, हाम्रो कारणले गर्दा त यो 0.00 भन्दा पछाडि मात्रै छ कि हाम्रो योगदान चाहिँ होइन। हामीले चाहिँ प्रयोग गरेका यो हामीले चाहिँ जो साधनको प्रयोग गरेर सवारी साधनको कुरा गर्नुहोस्, हामीले चाहिँ जति नै त्यो पेट्रोलियम पदार्थ प्रयोग गरे तापनि यो विश्वको चाहिँ तुलनामा चाहिँ त्यो एकदमै कम हो। त्यसको कारणले गर्दा पनि हामीलाई यो असर धेरै किन पर्यो भन्ने सन्दर्भमा यहाँले लेख्नु पर्यो। हाम्रो भूबनोट नै त्यस्तै खालको छ। सानो जलवायु परिवर्तनको असरले गर्दा पनि बाढी पहिरो के हुनसक्छ भने गएर ठुलो धनजनको क्षति गर्न सक्छ होइन। त्यस्तै गरेर हाम्रो हिमालहरूको यो जलवायु परिवर्तन हुँदाखेरि चाहिँ हाम्रो हिमाललाई असर गर्छ होइन। यो त्यसले गर्दा चाहिँ यो हाम्रा जो हिमालबाट बग्ने नदीहरूको यो तीव्र गतिले बढेर त्यसले क्षति पुर्याउने कुरा छँदैछ। अर्थतन्त्रको कुरा जोड्न सक्नुहुन्छ होइन। यस्तै गरेर हाम्रो क्षमतै छैन, क्षमता नभएको हुनाले हामी चाहिँ प्रिभेन्सन गर्न सक्दैनौँ क्या। प्रिभेन्सन गर्न नसक्दाखेरि अब हामीलाई असर गर्छ भन्ने कुराहरू हो। यो तरिकाले खास गरी मूल्य कुरा चाहिँ हाम्रो यो अवस्था कमजोर छ र हामीसँग क्षमता कमजोर छ भन्ने यसको सारो कुरो त्यही नै हो क्या। एउटा हाम्रो चाहिँ अवस्था पनि यो जलवायु परिवर्तनबाट असरले छुट्टै छिट्टै चाहिँ असर गर्ने खालको हाम्रो चाहिँ यो अवस्था छ होइन। र त्यसपछि त्यो अवस्थासँग जुझ्नको लागि हाम्रो के छैन भनेदेखि क्षमता छैन। त्यस कारणले गर्दा जलवायु परिवर्तनबाट नेपाल चाहिँ जलवायु परिवर्तनमा नेपालको योगदान एकदम नगण्य छ, तथापि यसको असर चाहिँ नेपाललाई के छ भनेदेखि तुलनात्मक किसिमले धेरै छ भन्ने कुरा गर्ने हो। त्यसो भएको हुनाले हामीले अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि यही कुरालाई चाहिँ जोरदार ढङ्गले उठाउनुपर्छ। हामीले अन्तर्राष्ट्रिय सहयोग चाहिँ है आखिर विकसित देशहरूले हामीले भन्नुपर्छ कि तिमीहरूको कारणले गर्दा है, तिमीहरूले औद्योगिक विकास गर्दाखेरि, तिमीहरूले चाहिँ यो ग्रिन हाउस ग्यासहरूको चाहिँ उत्सर्जन गर्दाखेरि है, तिमीहरूले विकास गर्ने नाममा चाहिँ विकास तिमीले गर्यौ, विकसित देशहरूले तिमीहरूले विकास गर्यौ र तिमीहरूले गरेको विकासको चाहिँ फेरि पीडा चाहिँ हामीलाई दियौ होइन, त्यसको क्षति हामीलाई बनायो। त्यसो भएको हुनाले विकसित देशहरूले यो जलवायु परिवर्तनबाट असरहरू न्यूनीकरण गर्नलाई सहयोग गर्नुपर्छ भन्ने किसिमले यहाँहरूले भूमिका खेल्नुपर्ने हुन्छ। त्यो भएको हुनाले यो अहिले म कोपको कुरा पनि आउँछु। कोप सम्मेलनहरूमा पनि त्यो कुरालाई धेरै जोड दिएको हुन्छ। मैले त्यही भएर निष्कर्षमा लेखेँ, जलवायु परिवर्तन हुनुमा नेपालको योगदान भूमिका जे लेख्नुहुन्छ भूमिका लेख्दा हुन्छ, भूमिका नगर्ने भए तापनि यसबाट नेपालमा धेरै नकारात्मक असर पर्ने गरेकोले यो असरलाई न्यूनीकरण गर्दै अघि बढ्नु हाम्रो चाहिँ के हो भनेदेखि यहाँहरूले अझ असरलाई न्यूनीकरण र अनुकूलन दुईवटा कुरा लेख्नुभयो भने राम्रो हुन्छ भन्ने ठान्छु मैले चाहिँ। हामीले सकेसम्म न्यूनीकरण गर्ने र न्यूनीकरण नभएपछि अब के गर्नु त, त्यो अनुसारले हामीले पनि के गर्नु पर्यो भनेदेखि त्यसबाट प्रभावित कम हुनको लागि अनुकूलन गर्नु पर्यो भन्ने कुरा गरेँ मैले। मैले यति भनेर जलवायु परिवर्तनका कुराहरूलाई यहीँ बिट मारेर अलिकति दिगो विकासतिर लान चाहेँ। आज पछाडिको क्लास छैन होला, हामी साढेसम्मै जान्छौँ क्लास। के छ साथीहरू पछाडिको भन्नुहोस् त?
सर एउटा क्वेसन यो अहिले हामीले छलफल गरेको क्वेसन थियो नि सर, एकचोटि फेरि देखाइदिनु न।
जलवायु परिवर्तनले नेपाल
यो अघि जुन अहिले हामीले जलवायु
हो,
जुन अहिले भर्खर लास्ट यो हामीले छलफल गरेको माथि क्वेसन, एकचोटि क्वेसन मात्र देखाइदिनु न सर, एकै सेकेन्ड।
ल यो क्वेसन भयो है,
यो अहिले हाम्रो यो निचोड भयो माथि
ए यो क्वेसन
जलवायु परिवर्तनबाट नेपालमा धेरै प्रभाव पर्नुका कारणहरू।
नेपाल बढी प्रभावित किन भयो भन्ने कुरा आयो क्या।
हजुर हजुर सर, हजुर हजुर, यस्तो भयो जस्तो जलवायु परिवर्तनका कारण र तर नेपाल चाहिँ किन प्रभावित भयो भन्ने डिफरेन्स भयो, मैले बुझेँ सर। हजुर, thank you. ल।
हो, प्रभावित भनेको चाहिँ ठिक कुरा गर्नुभयो, प्रभाव के छ, असर के छ भनेको कुरा नेपाललाई किन यसले चाहिँ हामी चाहिँ अब अलिकति खास गरी अब हामीले यो विश्व मञ्चहरूमा पनि जस्तो कोप सम्मेलनमा पनि नेपालले सधैँ भाग लिएको छ, हामी अलिकति एक्टिभ बन्नुपर्ने होइन, किन अवस्था आयो भन्ने सन्दर्भतिर जोडेर गर्नुहोला। म अब यहाँहरूलाई यो अलिक पहिले पनि भएको थियो, अलिक सहिले पनि थियो, यहाँहरूले धेरैले बिगारेको टपिक कोशीका साथीहरूले त अस्ति पनि पढ्नु भएको थियो, म यसमा गएँ है। अब दिगो विकासका कुराहरूमा अलिकति यहाँहरूको कोपको कुरा पनि यता पनि जोडेँ। दिगो विकासको त धेरै भन्नु पर्दैन, यहाँले जान्नुभएकै छ। सस्टेनेबल डेभलपमेन्ट भनेको चाहिँ छोटो लेख्दाखेरि यहाँहरूले के हो भनेदेखि भावी पुस्तालाई असर नपर्ने गरी वर्तमानमा गरिने जो विकास छ त्यसलाई हामी के भन्छौँ भनेदेखि है दिगो विकास भन्ने बित्तिकै खास गरी भावी पुस्तालाई असर नपर्ने गरी वर्तमानमा गरिने जो विकास हुन्छ त्यसलाई हामी दिगो विकास भन्छौँ। यहाँले पनि मिलाउनु भएको छ, यसमा धेरै बिग्रेको छैन। अब यो sustainable development is enriching the present living standard भनेको वर्तमानको लिभिङ स्ट्यान्डर्डलाई चाहिँ यो इनरिच गर होइन, यसलाई अभिवृद्धि गर, तर without compromising the needs of the future generation भनेको भविष्यको सन्ततिहरूको आवश्यकतालाई चाहिँ कुनै कम्प्रोमाइज नहुने किसिमले त्यसरी गर भन्ने कुरा भयो। यो दिगो विकासको अवधारणा ब्रुन्टल्यान्ड कमिसनले हाम्रो साझा भविष्य नामक प्रतिवेदन मार्फत 1987मा ल्याएको हो। उक्त प्रतिवेदनमा दिगो विकासलाई यसरी परिभाषित गरिएको छ भनेको दिगो विकासको जो अवधारणाको कुरा गर्छौँ यो चाहिँ ब्रुन्टल्यान्ड कमिसनले ल्याएको हो, उसले दिएको परिभाषा है। यो ब्रुन्टल्यान्ड कमिसनले दिएको परिभाषामा के भन्दो रहेछ भनेदेखि development that meets the demand of the present without compromising the ability of future generation to meet their needs भनेको चाहिँ यसलाई नेपालीमा लेखे पनि हुन्छ। विकास जसले चाहिँ यो मिट्स भनेको भेट्छ, पुरा गर्छ, the demand of the present भनेको होइन वर्तमानको आवश्यकताहरू पुरा गर्छ, without compromising the ability of future generation to meet their needs भनेको भविष्यको चाहिँ सन्ततिहरूको उनीहरूको आवश्यकता पुरा गर्ने क्षमतालाई चाहिँ कुनै कम्प्रोमाइज नगरिकन वर्तमानको आवश्यकता पुरा गर्नु भनेको दिगो विकास हो भनेर चाहिँ यो ब्रुन्टल्यान्ड कमिसनले दिएको परिभाषा हो। कण्ठ गर्न सक्नेले चाहिँ यो कण्ठ गर्दा पनि हुन्छ, यो कण्ठ गर्दा पनि हुन्छ। अवधारणा त यो ब्रुन्टल्यान्ड कमिसनले ल्याएको भन्ने कुरा लेखि नै हाल्नुहुन्छ, अथवा त्यो अब झन्झटमा सकिएन भनेदेखि चाहिँ यति चाहिँ जान्नै पर्यो, भावी पुस्तालाई असर नपर्ने गरी वर्तमानमा गरिने जो विकास छ त्यो विकासलाई हामी दिगो विकास भन्छौँ भनेर यतिसम्म सबैले जान्नु पर्यो। र त्यसपछि यहाँहरूले अलिकति जान्नुपर्ने दिगो विकासका आयामहरू भन्ने जुन छ, हुन त दिगो विकासका आयामहरू यहाँहरूले धेरै 6-7 वटा अलिक एकछिन यहाँले के बोल्नुहुन्छ, दिगो विकास आयामहरू भन्ने के पढ्नु भएको छ? ल पहिले मैले यसमै गएँ है। सुरुमा त हामी दिगो विकास भनेको बढी चाहिँ इन्भाइरोमेन्टलै कुरा हो, पर्यावरणीय आयाम नै मुख्य हो है। पर्यावरण भनेको हाम्रो यो यहाँले वातावरण संरक्षणका कुराहरू, वातावरण संरक्षणका कुरातिर बढी जाने भयो होइन, वातावरण संरक्षणका कुराहरू। र दिगो विकास भनेको पनि त्यसको एउटा पार्ट त यो हो नै होइन। यहाँहरूले दिगो विकासका कुराहरू लेख्दाखेरि पनि धेरै कुराहरू चाहिँ हामीले जैविक विविधता, वातावरण संरक्षण भन्ने जो लेखेका छौँ, जैविक विविधताका कुराहरू, वातावरण संरक्षण यी कुराहरू लेखिहाल्नुहुन्छ, यो त लेख्नु परि नै हाल्यो। तर योसँगै जोडेर आउने खास अरू दुईवटा आयामहरू, आर्थिक आयाम र सामाजिक आयाम, यी तिनटै आयाममा के हुन्छ भनेदेखि दिगो विकास आधारित हुन्छ। यसमा यहाँले लेख्नुपर्छ। बरु अहिले चाहिँ एउटा चाहिँ यहाँले संस्थागत आयाम भनेर पनि यो सबै गर्नको लागि फेरि यो संस्थागत क्षमता चाहिँ बलियो हुनुपर्छ भन्ने कुरा हो। तर मैले धेरैको लेखेको देख्छु फेरि सुशासनको आयाम भने जस्तै गरेर के आयाम लेखिदिनुहुन्छ यहाँहरूले? प्रशासनिक आयाम भनेर पनि लेख्नुहुन्छ, प्रशासनिक आयाम भनेर लेखिदिनुहुन्छ कोहीले, अरू के के आयाम लेख्नुहुन्छ यहाँले? कोहीले प्राविधिक आयाम भनेर लेख्नुहुन्छ होइन, प्राविधिक के लेख्नुहुन्न? यो नलेख्नलाई यहाँले लेख्ने के हो भनेदेखि दिगो विकासको आयाम। अब त यहाँ यो डिजिटल जमाना छ, केही कुरा हेर्नु पर्यो भनेदेखि चाहिँ दिगो विकासका आयामहरू भन्न यहाँले गुगलमा गएर सर्च गर्न पनि सक्नुहुन्छ कि होइन। मैले चित्र बनाएँ, सोसल भनेको सामाजिक आयामको कुरा गरेँ, मैले सामाजिकको कुरा गरेँ, त्यसबाट आर्थिकको किसिमले है, आर्थिकमा के के पर्छ भन्ने कुरा भन्छु। त्यसपछि पर्यावरणीय, वातावरणीय भनेको वातावरणीय वो हरेक दृष्टिकोणले केन्द्रमा भएको क्या, हरेक यो सामाजिक वातावरण आर्थिक कुराहरूले चाहिँ है, आर्थिक कुराहरूलाई ध्यान दिएको जो विकास हुन्छ त्यो विकासलाई हामी के भन्छौँ भने दिगो विकास भन्छौँ। यहाँले यसरी चित्र बनाउने हो र दिगो विकासका आयामहरूलाई चाहिँ यो आर्थिक आयाम भने मैले के हो त आर्थिक आयाम भनेको कुराहरू, आर्थिक भनेको अहिले बुझ्नुहुन्छ, यो नभन्दा पनि मैले हुन्छ होला। वास्तवमा विकास दिगो बनाउनको लागि के हुनु पर्यो भनेदेखि त्यहाँ गरिबी असमानता हुनु भएन भनेको क्या, गरिबी निवारण उन्मुख चाहिँ आर्थिक विकास हुनु पर्यो, गरिबी हुनु भएन। समष्टिगत आर्थिक असमानताको कुरा पनि गर्छौँ हामी, असमानता सामाजिकमा लेखाउन सकियो। हामी उत्पादन गर्ने नाममा यो अत्यधिक चाहिँ उत्पादन अहिले गर्ने, अत्यधिक रासायनिक मलको प्रयोग गरेर यो अहिले सबै चाहिँ यो पछि चाहिँदैन होला भन्ने किसिमले अहिले नै सबै हामी लिन खोज्यौँ भनेदेखि पनि त्यो पनि के भएन भनेदेखि दिगो भएन। दिगो पूर्वाधार हामीले निर्माण गरेनौँ भनेदेखि पनि के भयो भनेदेखि त्यो विकास दिगो भएन। औद्योगिकरण र नवप्रवर्तनमा जोड हामीले चाहिँ दिगो विकास यी भयो भनेदेखि दिगो विकास हुन्छ भनेको क्या, यी भएन भनेदेखि चाहिँ दिगो विकास हुँदैन भनेको आर्थिक आयामभित्र अरू पनि थप्न सकिन्छ। सामाजिकभित्र के भन्छौँ भनेदेखि हामीले यो विभेद र असमानता हुनु भएन है। सामाजिकभित्र शिक्षा, स्वास्थ्य लगायतका आधारभूत सुविधाको कुराहरू, जनसङ्ख्या भन्ने पनि सामाजिकमा लेखौँ, जनसङ्ख्या व्यवस्थापन गर्नु पर्यो, यो लैङ्गिक समानता कायम गर्नु पर्यो, असमानताको अन्त्य गर्नु पर्यो, असमानताको कुरा गऱ्यौँ। र त्यस्तै गरेर पर्यावरणीय आयामको कुराहरूमा के भयो भनेदेखि नवीकरणीय स्रोतको चाहिँ हामीले के गर्नु पर्यो भनेदेखि है, पर्यावरण वातावरणको कुरामा कि हामीले नवीकरणीय स्रोतको प्रयोग गर्ने, यो उत्पादन गर्ने यहाँ पनि आयो, प्रकोप व्यवस्थापन गर्ने, वातावरण संरक्षण गर्ने, त्यो अगाडि जो पढ्नु भयो त्यो टपिक, त्यही टपिक लेखिदिने यो पर्यावरणीय आयाममा। त्यसपछि मैले यहाँहरूले यसै गरी दिगो विकास अन्य आयामहरूलाई यसरी पनि लेख्ने भन्यौँ, तर मैले चाहिँ यो नलेखेर के भन्छु भनेदेखि यो शासकीय आयाम चाहिँ सबै कुराहरूलाई जस्तो हामीले आर्थिक, सामाजिक र पर्यावरणीय कुराहरूलाई चाहिँ हामी शासकीय आयाम भनेर शासकीयभित्र राख्न सक्यौँ। अन्तिममा के हुनु पर्यो भनेदेखि दिगो विकास हुनको लागि सुशासन हुनु पर्यो भन्ने कुरा गरेको थिएँ। सुशासन हुनु पर्यो अथवा शासकीय सुशासन भनेको अर्को के जवाबदेताका कुरा होला, जवाबदेताको कुरा होला है। शासकीयभित्र अब हामीले भ्रष्टाचारको कुरा जोड्न सक्छौँ। शासकीय भन्ने त सुशासन भनेपछि यहीभित्र आउँछ, यो कुरा यसरी लेख्ने हो। र खास मैले फेरि पनि भने यार झुक्किन सक्नुहुन्छ, दिगो विकासको आयाम भनेको त्यो 7-8वटा आयाम लेख्ने होइन है। विश्वव्यापी रूपमा यो अवधारणाको विकास हुँदै गर्दाखेरि पनि अहिले पनि दिगो विकास सम्बन्धी काम गर्ने संस्थाहरूले सबैले चाहिँ दिगो विकास भयो कि भएन भन्नु होला तिनवटा आयामबाट हेर्ने हुन् कि गाह्रो पनि छैन। एउटा आर्थिक आयाम, आर्थिक आयाम भनेको के हो भनेदेखि यो गरिबी हुनु भएन है, आर्थिकसँग लगाएर जोड्नु पर्यो कि मान्छे चाहिँ एकदमै अति गरिबीको अवस्थामा हुनु भएन होइन। त्यस्तै गरेर उत्पादन गर्दाखेरि चाहिँ हामी दिगो ढङ्गले उत्पादन गर्नु पर्यो। यो अहिले मात्र यो वर्ष मात्रै सबै चाहिँ यो उत्पादन लिइहाल्ने किसिमले होइन, त्यसरी चाहिँ जस्तो अब वन जङ्गलको कुरा हुन्छ नि, वन जङ्गलको हामीले बिस्तारै त्यो प्रयोग गऱ्यौँ भनेदेखि चाहिँ है त्यसलाई चाहिँ अब भविष्यमा पनि त्यो असर नपर्ने किसिमले प्रयोग गऱ्यौँ भनेदेखि त्यो दिगो हुने भयो होइन। अब यो वर्ष हामीले आर्थिक वृद्धि गर्नु छ भनेर सारा भएभरिका काठहरू रुखहरू सबै काटेर चाहिँ त्यो वर्ष त विकास होला, तर त्यसले त फेरि अर्को वर्षदेखि 5-7 वर्ष त त्यसको हामी उपयोग गर्नै सक्दैनौँ। अथवा केही स्रोत साधन छ यो वर्ष विकास गर्नुपर्ने छ भने भएभरिका अहिले प्रयोग गऱ्यौँ भनेदेखि त त्यो विकास दिगो हुँदैन भनेको। त्यसो भएको हुनाले हामी उत्पादन गर्दाखेरि पनि यो दिगो विकास हुने किसिमले दिगो तरिकाले गर्नुपर्छ भन्ने कुराहरू गऱ्यौँ। साधन स्रोत प्रयोग गर्दाखेरि दिगो ढङ्गले गर्नुपर्छ भन्ने कुरा चाहिँ आर्थिकमा लेख्यौँ। सामाजिक भनेको के हो भनेदेखि त्यो असमानताको अन्त्य हुनु पर्यो। सामाजिक विभेद भइराख्यो भनेदेखि जति बेला पनि त्यो विद्रोह हुन सक्छ भनेको क्या, यो असमानताको अन्त्य गर्न पर्यो, विभेदको अन्त्य गर्न पर्यो, शिक्षा, स्वास्थ्य अनि जनचेतनाको अभिवृद्धि गर्न पर्यो। यो चाहिँ सामाजिकमा लेख्ने हो। पर्यावरणीयको त केही गाह्रो भएन। पर्यावरणीय भनेको यहाँले वातावरण व्यवस्थापनका कुराहरूबाट लेख्न सक्नुहुन्छ जति पनि होइन। जनसङ्ख्या व्यवस्थापन फेरि सामाजिकभित्र आयो, पर्यावरणभित्र जैविक विविधताको संरक्षण गर्ने कुराहरू, वातावरण संरक्षण गर्ने कुराहरू है, वन जङ्गलको संरक्षण गर्ने कुराहरू के भयो त पर्यावरणीय आयो। र यी तिनटैलाई फेरि अगाडि बढाउनको लागि चाहिने भनेको के हो भनेदेखि फेरि शासन राम्रो हुनु पर्यो। शासन राम्रो हुनु पर्यो भनेको के रहेछ त्यहाँ फेरि संस्थागत यो क्षमताहरू के हुनु पर्यो भने बलियो हुनु पर्यो है, त्यो सुशासन हुनु पर्यो। यसरी चाहिँ तिनटालाई माथि लेख्ने, यस्तै गरेर यो शासकिक आयाम पनि हुन्छ भनेर लेख्नुभयो भनेदेखि त्यो चाहिँ पर्फेक्ट उत्तर भयो। यसमा धेरैले फेरि यो कुरा माथि यसलाई यहाँले सबभन्दा राम्रो चाहिँ त्यो एउटा चित्र बनाइदिनु भयो भनेदेखि इङ्ग्लिसमा लेखे पनि हुन्छ, नेपालीमा लेखे पनि हुन्छ, सेन्टरमा चाहिँ दिगो विकास पनि राखेर यसरी सामाजिक यो वातावरण र आर्थिक लेख्ने र तल चाहिँ यो शासकीय भनेको सबैलाई अड्याउने भनेको शासन राम्रो हुनु पर्यो भन्ने किसिमले त्यसरी लेख्नुभयो भनेदेखि यसको चाहिँ उत्तर पर्फेक्ट हुन्छ। यसरी लेख्नुला भने मैले शासकीय आयामको कुराहरू।
अब परीक्षामा यो पनि क्वेसन आयो, तर यसमा धेरै जानु पर्दैन होला। दिगो विकासको अवधारणा विकास किन भयो भन्ने सन्दर्भमा आखिर तिनवटा आयाम जान्नुभयो भने त्यसैबाट आउने हो होइन। यो दिगो विकासको कुरा पनि जलवायु परिवर्तन किन भयो भन्ने कुरा पनि उही नै हो होइन। दिगो विकासको अवधारणा किन हुनु 1987मा जब यो अवधारणा विकास भयो, यसको मुख्य कारण के थियो भनेदेखि जनसङ्ख्या व्यापक वृद्धि भयो। अब जनसङ्ख्या वृद्धि नरोक्ने हो भनेदेखि त पछिल्लो समय त्यसपछि जनसङ्ख्या वृद्धि त अब पहिलेको अनुसारले भएको छैन, त्यही अनुसारले जनसङ्ख्या वृद्धि हुन्थ्यो भनेदेखि अहिले त स्थिति भयावह भइसक्थ्यो होइन। जनसङ्ख्या वृद्धि अत्यधिक भइराखेको थियो, त्यसलाई चाहिँ रोक्नु पर्यो भन्ने हो। सहरीकरण एकदम अव्यवस्थित ढङ्गले भइराखेको थियो, त्यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने हो। ठुला ठुला आयोजनाको निर्माणका कुराहरू होइन, बढ्दो एकदम तीव्र औद्योगिकरण भएको थियो, अनियन्त्रित र अव्यवस्थित बसोबास थियो, वन जङ्गल विनाश त्यस्तै भइराखेको थियो। यी विभिन्न कारणले गर्दा अब के भयो भनेदेखि यो दिगो विकासलाई अब हामी विकास गर्न खोजेर है जथाभावी मन परी ढङ्गले विकास गर्न खोजेर हुँदैन। अब विकास गर्दाखेरि पनि भविष्य हेरेर पनि विकास गर्नुपर्छ भन्ने अवधारणाको विकास भएको हो। यसमा म धेरै जानु नपर्ला भन्ने ठान्छु। दिगो विकासको अलिकति मैले दिगो विकासको लागि के प्रयास भयो भन्ने कुरा यो यहाँहरूलाई फर्स्ट पेपर पनि आउँछ, जता पनि आउँछ। यहाँहरूले कतिपय जान्नुभएको कुराहरू चाहिँ आफै पनि हेर्नुला, म धेरै जाँदिनँ पनि। एउटा सुरु भएको चाहिँ यो 1971देखि सुरु भएको रहेछ। हेलसिन्कीमा चाहिँ के भएको थियो भनेदेखि वातावरणीय भविष्य सम्बन्धी सम्मेलन भएको थियो, यो कुरा यहाँले जान्नुपर्नेछ। त्यसपछि 1972मा के भयो भनेदेखि मानवीय पर्यावरण विषयक संयुक्त राष्ट्रसङ्घीय सम्मेलन चाहिँ स्विडेनको स्टकहोममा सम्पन्न भएको थियो भनेदेखि यही 1972मै संयुक्त राष्ट्रसङ्घीय वातावरण कार्यक्रम UNEP को के भयो भनेदेखि स्थापना भयो। 1972मा दुईटा काम भए, एउटा चाहिँ यो मानवीय पर्यावरण सम्बन्धी चाहिँ संयुक्त राष्ट्रसङ्घीय सम्मेलन चाहिँ स्टकहोममा भयो, स्टकहोम सम्मेलन भयो। र त्यसपछि UNEP कै कुरा गर्यौँ हामीले, वातावरणीय कार्यक्रम नै स्थापना भयो। 1983मा चाहिँ अघि हामीले भन्यौँ यो ब्रुटल्यान्ड कमिसन भनेर, वास्तवमा ब्रुटल्यान्ड कमिसनको स्थापना चाहिँ 83मा भएको हो। नर्वेको पूर्व प्रधानमन्त्री ब्रुटल्यान्डको अध्यक्षतामा यो चाहिँ राष्ट्रसङ्घीय विकास तथा वातावरण सम्बन्धी यो आयोग गठन भएको थियो, कमिसन गठन भएको थियो। र यसले चाहिँ 1987मा के गर्यो भनेदेखि हाम्रो साझा भविष्य भन्ने प्रतिवेदन दियो र परिभाषा दिने पनि यही हो है, दिगो विकास भन्ने शब्दको प्रयोग गर्ने र दिगो विकास भनेको चाहिँ भविष्यका सन्ततिहरूको आवश्यकता पूर्तिमा चाहिँ बाधा नपर्ने गरी वर्तमान को आवश्यकता पूर्ति गर्ने किसिमले गरिने विकास दिगो विकास हो भनेर यही यो ब्रुटल्यान्ड कमिसनले दिएको परिभाषा हो। यो त हामी जता पनि लेखिरहेको छौँ, जान्नुभएको छ। त्यसपछि 1992मा पनि साह्रै महत्त्वपूर्ण कामहरू भयो। त्यति बेला चाहिँ our common future प्रतिवेदनलाई कार्यान्वयन गर्ने क्रममा ब्राजिलको यो our common future भनेको 87मा प्रतिवेदन आयो, यो ब्रुटल्यान्ड कमिसनले प्रतिवेदन त दियो, प्रतिवेदन थन्काएर राखेर त काम छैन, अब यसलाई विश्वव्यापी रूपमा कार्यान्वयनमा लैजानु पर्यो भन्ने किसिमले के भयो भनेदेखि our common future प्रतिवेदनलाई कार्यान्वयन गर्ने क्रममा ब्राजिलको रियो the जेनेरियोमा राष्ट्रसङ्घीय विकास र वातावरण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन आयोजना भयो। यसलाई चाहिँ हामी पृथ्वी शिखर सम्मेलन पनि भन्छौँ, रियो समिट पनि भन्छौँ। यसमा चाहिँ एजेन्डा 21 के भएको थियो भनेदेखि पारित भएको थियो। त्यही भएर यहाँलाई एजेन्डा 21 केसँग सम्बन्धित छ भन्यो भनेदेखि चाहिँ यहाँले दिगो विकास भन्न सक्नुहुन्छ अथवा यो पर्यावरण भन्न सक्नुहुन्छ, अप्सन के छ त्यो अनुसारले यसले विकासमा दिगोपनाको आवश्यकता र गर्नुपर्ने रणनीतिक कार्यहरू बारेमा विश्वको ध्यान तान्यो भन्ने कुरा गऱ्यौँ। त्यसपछि 2015मा अरू पनि भएका छन्। मुख्य 2015मा चाहिँ के भयो भनेदेखि यो 16देखि 30 वर्षको लागि चाहिँ अब दिगो विकास लक्ष्य ल्याइसक्यो। दिगो विकासका लक्ष्यहरू नै 17वटा चाहिँ समेटेको दिगो विकास लक्ष्य पारित भयो र यसपछि चाहिँ जान्नुभएको छ 169वटा त्यसमा चाहिँ टार्गेटहरू र 301वटा जो सूचकहरू चाहिँ एकछिनपछि आउँछ। हो यसरी दिगो विकास लक्ष्यहरू नै भनेर यसले के गर्यो भनेदेखि घोषणा गर्यो। र त्यसपछि अरू यहाँहरूलाई धेरै आएको छ कोप भन्ने अब पछिल्लो समय अब किन यो अति धेरै आइराखेको छ है। कोप भनेको फुल फर्म त यहाँ छँदैछ, कन्फरेन्स अफ पार्टिज हो। जलवायु परिवर्तन असर न्यूनीकरण सम्बन्धी छलफल गर्न कन्फरेन्स अफ the parties हुने गरेको थियो। र यो यस क्रममा चाहिँ 2022 नोभेम्बरमा, अब यहाँलाई 22 पनि चाहिएन, यो मैले नोट अपडेट अपडेट गर्दै गर्दै गएँ। यो कहिलेदेखि हुन थालेको भने 1995देखि हरेक वर्ष हुन थालेको। यहाँ यतिसम्म आउँदा हुन्छ होला। अब यो यहाँहरूको क्वेसनमा कतै 29को कुरा पनि आउला, यो कहाँ भएको थियो भनेर आयो भनेदेखि अजरबैजानको बाकुमा चाहिँ भएको थियो भन्दा हुन्छ। यो सबै मिति नचाहिला, चाहियो भनेदेखि पनि याद गर्नु होला। 11देखि 22 नोभेम्बर 2024मा भएको थियो। नेपाल तर्फबाट राष्ट्रपति रामचन्द्र पौडेलले नेतृत्व गर्नुभएको थियो। अब कोप 30को है, यो चाहिँ 30औँ हो। अब युएन क्लाइमेट चेन्ज कन्फरेन्स भन्ने यो 10देखि 21 नोभेम्बर, प्रायः चाहिँ त्यही नोभेम्बरतिर हुन्छ होइन। यो बेलम ब्राजिलमा चाहिँ यो भएको थियो है। कोप 30मा चाहिँ नेपालको तर्फबाट त्यति बेला चाहिँ हाम्रो डाक्टर मदन परियार कृषि मन्त्री हुनुहुन्थ्यो, उहाँले प्रतिनिधित्व गर्नुभएको थियो है। अब यसपटक यहाँलाई इम्पोर्टेन्ट यो होला भन्ने लाग्छ होइन। कोप 30 चाहिँ कहाँ भएको थियो, कहिले भएको थियो र नेपालबाट कसले प्रतिनिधित्व गरेको थियो भन्ने कुराहरू यहाँहरूको हामी सेकेन्ड पेपरको लागि त यति धेरै लामो लेख्न पाउँदैनौँ हामीले। त्यसपछि के भएदेखि कोप सम्मेलनहरू चाहिँ भइराखेको छ र नेपाल प्राय सबै कोप सम्मेलनमा एकदम सक्रियतापूर्वक सहभागी भएको छ भनेर लेख्न सक्नुहुन्छ र पछिल्लो कुनै एउटाको लेख्दा हुन्छ होइन। कोप 30को कुरा भयो। अब आउन सक्छ यहाँहरूलाई अझ क्वेसन, अब कोप 31 31 चाहिँ यो कहाँ हुँदैछ भन्ने कुराहरू थाहा छ त होइन, यो लेखिहाल्यो, अब यहाँ याद गर्नु यो साह्रै महत्त्वपूर्ण हो। अब 31औँ यो त भएको छैन, फेरि अब आउने नोभेम्बरमा हुने हो होइन। 9देखि 20 नोभेम्बर 2026मा चाहिँ यो टर्कीमा चाहिँ हुँदैछ होइन। अनन्तालय भन्ने चाहिँ टर्कीमा हुँदैछ र यसमा पनि अब त्यही हो, यसको मुख्य उद्देश्य चाहिँ कार्बन उत्सर्जन घटाउने, जलवायु परिवर्तनसँग अनुकूलन गर्ने र जलवायु वित्त जो क्लाइमेट फाइनेन्स हुन्छ त्यो चाहिँ अब विकसित राष्ट्रहरूले है त्यसमा चाहिँ बढाउनुपर्छ भन्ने कुरा हो। यहाँहरूलाई यो तिनटै कुराहरू कोप 29, 30 र 31का कुराहरू अलिकति फर्स्ट पेपरलाई जान्नुहोला। 29का कुराहरू, कोप 30का कुराहरू र कोप अस्ति के गण्डकी पनि आएको कि अधिकृतमा आएको, यो एउटा क्वेसन यसबाट आइरहेको छ है। यो क्वेसन चाहिँ अब कोशी 5मा आउँछ आउँदैन मैले यसै ठ्याक्क भन्नु त सकेन, तर यो जलवायु परिवर्तन दिगो विकासबाट एउटा क्वेसन आउँछ, त्यो आउने क्रममा फेरि पनि आउन सक्छ। त्यही भएर कोपका कुराहरू यहाँहरूले जान्नु पनि भएको होला होइन। फर्स्ट पेपरलाई त्यस्ता कुराहरू चाहिँ यहाँहरूले यो राम्रोसँग बुझ्ने पनि गर्नुभएको छ जस्तो लाग्छ, किनकि फर्स्ट पेपरको लागि यस्ता कुराहरू यहाँले कण्ठ गर्नुभएको छ। मैले यहाँलाई बुझेको के हो भनेदेखि यहाँहरूको अहिलेको जो तयारी गर्ने साथीहरूको ट्रेन हेर्दाखेरि चाहिँ यो जिके टाइपका यस्ता कुराहरू कण्ठ गरि नै हाल्ने, यो सोझो तरिकाले दियो भने लेख्ने, तर त्यही क्वेसन अलिकति ट्विस्ट गर्यो भनेदेखि चाहिँ गर्न नसक्ने अवस्था छ होइन। खास यहाँहरूको पढाइ के हो भनेदेखि यो आफूले गहिराइमा विषयवस्तुको भित्र गएर नपढ्ने, ऊ एमसिक्यू कसैले गराइदिएको एमसिक्यू क्वेसनको मात्रै त्यो उत्तर खोज्ने प्रवृत्ति छ है। यहाँहरूलाई मैले चाहिँ यो पटक पटक भनिराखेको छु, लोकसेवा आयोगमा चाहिँ त्यसरी चाहिँ है त्यो तरिकाको पढाइ हुँदैन। यहाँले आफैले के जस्तो अब यो गहिराइमा गएर पढ्ने हो, कुरा के के छ भन्ने कुराहरू हेर्ने हो, खालि बाहिर सत्तामा यो भाइरल भएका कुरा मात्रै भन्दा पनि जस्तो अब कोप 30को कुरा आयो भनेदेखि मल्टिपल चोइस पढेर अप्सन यो हो त्यो होइन भन्नेमा धेरै समय अल्झिने भन्दा पनि कोप 30 कहाँ भएको थियो, नेपालको तर्फबाट कसले प्रतिनिधित्व गरेको थियो होइन, यो कतिौँ कोप सम्मेलन हो, यस्ता कुरा त एकचोटि आफैले पनि यहाँहरूले हेर्न सक्नुहुन्छ, त्यो चाहिँ हेर्नुपर्छ है। गण्डकीमा त्यही त होला, क्वेसन त गाह्रो त होइन, त क्वेसन चाहिँ उही भित्रभित्रबाट अलिक गहिरा भनौँ न, गहिराइबाट आयो। अब यो एकदम चलेका यो भाइरल कुराहरू मात्रै हेर्ने साथीहरूले अब सक्नु भएन है, त्यो भएको न हो। अब मैले यसको समस्याको कुरा गरेँ। अब दिगो विकासको महत्त्व भन्ने जुन छ, अब यसको महत्त्वको कुरा पनि मलाई लाग्छ यहाँले लेख्न सक्ने कुरा भयो, यो यसमा म धेरै गइनँ, पछि यहाँहरूले फेरि अर्को दिन छलफल गरौँला। र त्यसपछि छोटकरीमा मैले यहाँहरूलाई यतिसम्म केही छ कि म एकछिन दिगो विकास लक्ष्यमा जाउँ है, यसको भोलि पनि अलिकति गरौँला र कोशीको जाँच दिने साथीहरूलाई पनि आज मैले एकचोटि सक्छु, भोलि बरु केही छ यतिसम्म कि अगाडि जाउँ, अझै साढेसम्म पढौँ आज, पछाडि क्लास त छैन नि कोसिसका साथीहरू?
छैन सर, पढौँ न।
ल, यो दिगो विकास लक्ष्यहरू नेपालको अवस्था, यो चाहिँ साह्रै महत्त्वपूर्ण क्वेसन, महत्त्वपूर्ण त सबै हो यहाँहरूलाई, फर्स्ट पेपर सेकेन्ड पेपर सबैतिर हो। यहाँहरूले के बुझ्नुहुन्छ भनेदेखि अलिकति मैले भने यहाँहरूले कसैलाई सोधौँ, दिगो विकास भनेको के हो, दिगो विकास लक्ष्य भनेको के हो, दुईटाको त अन्त सम्बन्ध लेख्नुहोस् भनेर पनि आउँछ। असल क्वेसन यस्तो यस्तो त आउँछ नि। कसैले भन्नुहुन्छ दिगो विकास भनेको के हो र दिगो विकास लक्ष्य भनेको के हो?
दिगो विकास भनेको भविष्यको लागि केही परिवर्तन अथवा त्यसको केही नबिग्रिने गरी अहिलेदेखि थालिने विकासको प्रयासलाई दिगो विकास भनिन्छ भने त्यसको लक्ष्य भनेको चाहिँ दिगो विकासले के के कुराहरूलाई चाहिँ त्यसलाई त्यो दिगो विकास लागू भएपछि के कुराहरू चाहिँ प्राप्ति गर्ने भन्ने कुराको एउटा निर्क्योल नै लक्ष्य हो, लक्ष्यको रूपमा सकिन्छ।
अरू कसैले केही भन्नुहुन्छ यसमा?
त्यो 2015देखि 2030सम्म त्यो परिपूर्ति गर्ने किसिमले त्यो 17वटा लक्ष्य ल्याएको, त्यसलाई दिगो विकास लक्ष्य भनिन्छ।
भावी पुस्ताका लागि
कुन वृहत होला?
कुनै सर्टेन टाइममा पुरा गर्नको लागि तोकिएका कुराहरू नै लक्ष्यका रूपमा लिन सकिन्छ।
वृहत यी दुईटामा वृहत चाहिँ कुन होला?
त दिगो विकासै भयो नि, दिगो विकास भएर नै लक्ष्य आएको हो।
हो, ल राम्रो कुरा गर्नुभयो, ठिक छ, करिब करिब ठिकै बुझ्नु भएको छ।
दिगो विकास भनेको यहाँलाई अघि पनि हामी धेरै कुरा गऱ्यौँ, जानिसक्नु भएको छ। भविष्यको सन्ततिहरूको आवश्यकता पूर्तिमा चाहिँ फरक नपर्ने गरी वर्तमानमा गरिने चाहिँ विकास चाहिँ दिगो विकास हो होइन। अब त्यो जान्नुभयो भने ब्रुन्टल्यान्ड कमिसनको परिभाषाहरू कुरा गर्न सक्नुहुन्छ। त्यो भनेको सधैँभरिको लागि सुदूर भविष्यको लागि चाहिँ गर्ने विकास हो। अब दिगो विकास लक्ष्य भनेको अब हामीले दिगो विकासको लक्ष्यमा पुग्नको लागि के है, दिगो विकास हामीले गर्नको लागि निश्चित अवधिको लागि हामी यो गोलहरू निर्धारण गरिएर अथवा हासिल गर्ने गरेर जो निर्धारण गरेका गोलहरू छन् त्यो के भयो भनेदेखि दिगो विकास लक्ष्य भयो, जो चाहिँ 2016देखि 30सम्मको लागि मात्रै तय गरिएका जो गोलहरू छन् त्यसलाई बुझिन्छ भन्ने त्यो जानुपर्छ। ठिक, यहाँहरूको बुझाइ ठिकै छ, त्यो अनुसारले यहाँ क्वेसन ट्विस्ट गरेर आयो भनेदेखि लेख्न सक्नुहुन्छ। मैले दिगो विकास लक्ष्यको सन्दर्भमा तिनवटा बुलेट लेखेको छु, तिनवटा बुलेटसम्म यहाँहरूले याद गरेपछि पुग्छ भन्ने लाग्छ। यो दिगो विकास लक्ष्य भनेको के हो भन्ने सन्दर्भमा अरू वाक्य बनाउनको लागि त फेरि दिगो विकास हासिल गर्ने है, दिगो विकास भनेको चाहिँ यो साध्य भयो होइन, दिगो विकास भनेको चाहिँ यो साध्य भयो, अन्तिम अल्टिमेट हासिल गर्न खोजेको चाहिँ दिगो विकास भयो। र दिगो विकास हासिल गर्ने यो के भयो भनेदेखि यो औजार जस्तो भयो कि औजार जस्तो हामीले के गरायौँ भनेदेखि यति समयमा हामी ल यो गरेर चाहिँ दिगो विकास गर्नको लागि हामी यी काम गर्छौँ भनेर यो जनाइएका साझा प्रतिबद्धताहरू जो लक्ष्यहरू छन् त्यसलाई हामी दिगो विकास लक्ष्य भन्छौँ। यसलाई परिभाषाको सन्दर्भमा लेख्नु पर्यो भनेदेखि त फेरि अरू त्यो गन्थन मन्थन लेखेर त भएन, फेरि ठ्याक्कै के लेख्नु पर्यो भनेदेखि विश्वले सन् 2016देखि 2030सम्ममा पुरा गर्ने प्रतिबद्धतासहित घोषणा गरिएका जो 17वटा लक्ष्यहरूलाई हामी दिगो विकास लक्ष्य भन्छौँ भन्ने अरू केही लेख्नु पऱ्यो भने लेख्ने कि यो चाहिँ दिगो विकास हासिल गर्नको लागि तय गरेका लक्ष्यहरू हुन् भनेर अरू केही लेख्नु छ भने लेख्न सक्नुहुन्छ। तर यहाँ के भयो भनेदेखि यो अवधि पनि लेख्यौँ हामीले, 16देखि 30सम्म चाहिँ विश्वका सबै देशहरूले हामीलाई यो काम गर्छौँ भनेर जो प्रतिबद्धतासहित घोषणा गरिएका 17वटा लक्ष्य छन् त्यो लक्ष्यको समूहलाई चाहिँ हामी एकीकृत रूपमा एकमुष्ट रूपमा के भन्छौँ भनेदेखि दिगो विकास लक्ष्य भन्छौँ। अलिकति यो कहिले चाहिँ यो घोषणा गरिएको थियो भन्ने कुरा पनि आवश्यक पर्ला होइन। संयुक्त राष्ट्रसङ्घको महासभाद्वारा सन् 2015 सेप्टेम्बर 25मा यो घोषणा गरिएको थियो। मैले नेपालीमा पनि लेखेँ, यो 2072 असोज 3 असोज 8 हुँदो रहेछ। मैले किन जोडेको भनेदेखि नेपालको संविधान कहिले जारी भएको थियो? 2072 असोज 3 भएको थियो। मतलब हाम्रो संविधान जारी हुने, हाम्रो संविधानको चाहिँ यो तयार गर्ने काम र दिगो विकास लक्ष्यको तयारी गर्ने काम करिब करिब सँगसँगै जस्तो रहेछ होइन। यो घोषणा गर्दाखेरि अब धेरै देश सहभागी हुने भएको हुनाले 5 दिनको फरक पर्यो है, 5 दिनको मात्रै फरक पर्यो। तर यो नेपालको संविधान घोषणा गर्दै गर्दाखेरि दिगो विकास लक्ष्यहरूको त मस्यौदा भइसकेको थियो। त्यसो भएको हुनाले हाम्रो संविधानमा पनि यो दिगो विकासका धेरै कुराहरू संविधानमै राखिएको छ क्या। यहाँहरूले संविधानका विभिन्न धाराहरूमा चाहिँ खालि दिगो विकास दिगो विकास भनिएको छ, अथवा यहाँले छोटकरीमा पछि लेख्न सक्नुहुन्छ हाम्रो संविधान चाहिँ के छ भनेदेखि दिगो विकास मैत्री छ है। यहाँले लेख्न सक्नुहुन्छ दिगो विकासका लक्ष्यहरूको घोषणा र हाम्रो संविधान चाहिँ घोषणा सँगसँगै जस्तो भएको हुनाले हाम्रो संविधानमा चाहिँ दिगो विकास लक्ष्यका धेरै कुराहरू समेटिएको छ है। हाम्रो संविधान चाहिँ दिगो विकास मैत्री छ भनेर लेख्न सक्नुहुन्छ। र अहिले यसको लागि त कहिले घोषणा भएको थियो भन्ने कुरा महत्त्वपूर्ण हो। यहाँले यो सब्जेक्टिभ पनि चाहियो, अब्जेक्टिभ जता पनि चाहियो क्या। 2000 नेपालीमा लेख्दाखेरि त यो भयो, तर यो अप्सनमा नेपालीमा त नराख्ला, इङ्ग्लिसमा राख्ला। 2015 सेप्टेम्बर 25मा चाहिँ घोषणा भएको थियो। यसमा कतिवटा लक्ष्य छन् भन्ने कुरो चाहिँ अर्को महत्त्वपूर्ण भयो। 17वटा लक्ष्य छन् र परिमाणात्मक लक्ष्य भनेको हामी क्वान्टिटेटिभ चाहिँ टार्गेट भनेको हुन्छ, यसलाई इङ्ग्लिसमा चाहिँ क्वान्टिटेटिभ टार्गेट भनेको हुन्छ 169वटा। र सूचक कतिवटा छन् भने 232वटा छन्। यो चाहिँ सबैले पालना गर्नुपर्ने 32 हो र विभिन्न देशहरूले फेरि आफूले थप्न सकिन्छ। यो अनुसारले नेपालले थपेर पहिले चाहिँ 479वटा बनाएको थियो है सुरुमा चाहिँ हामीले हाम्रो सूचक निर्धारण गर्दाखेरि, तर धेरैको हामीसँग डाटा नभएको हुनाले हामी के गर्यौँ भनेदेखि फेरि 3 वर्ष अगाडि देखियो यो 479 त लेखेर मात्रै नहुँदो रहेछ, हामी त्यसलाई मेजरै गर्न सक्दैन, यो भएन। यसलाई घटाएर के गर्यौँ भनेदेखि हामीले यो 301वटा सूचक बनाएका छौँ। अहिले हाम्रो दिगो विकासको चाहिँ इन्डिकेटर कति छन् भनेदेखि 301 छन्। त्यो भयो यहाँले जान्नु पर्यो। 17, 169 र 232 त अब नजाने पनि हुन्छ होइन, र 301 त सबै जान्दाखेरि हुन्छ यहाँहरूले है। यो 17वटा लक्ष्यहरू छन्, गोलहरू छन् भनेको। अब यहाँहरूले गोल त 17 कन्ठै गर्नुपर्छ, यहाँहरूलाई त कुन गोल कति नम्बरमा छ भनेर समेत आउँछ। तर यो चाहिँ सबै 169वटा यो टार्गेटहरू, क्वान्टिटेटिभ टार्गेटहरू के के छन्, सूचक 301 के के छन् भनेर यसरी चाहिँ यो अब सोध्न सम्भव छैन, यो सोध्दैन। तर यो लक्ष्यको सन्दर्भमा चाहिँ 17वटा लक्ष्य जान्नुपर्छ। त्यो लक्ष्यमा जानुभन्दा अगाडि मैले फेरि पनि भने दिगो विकास लक्ष्य भन्नाले के बुझ्नुहुन्छ भनेर सोध्छ। त्यति बेला यहाँहरूले धेरैले उही दिगो विकासको परिभाषा दिनुहुन्छ, साथीहरू दिगो विकासको परिभाषा दिने होइन, बरु लेख्नै मन लाग्छ भनेदेखि दिगो विकास हासिल गर्नको लागि भनेर चाहिँ त्यो लेख्न सक्नुहुन्छ होइन। हामी दिगो विकासको गन्तव्यमा पुग्नको लागि भन्न सक्नुहुन्छ, अथवा हामीले यो 15 वर्षभित्रैमै चाहिँ यो दिगो विकास तिर चाहिँ हामीले एकदमै चाहिँ उल्लेखनीय प्रगति गर्नको लागि भन्न त्यो भूमिका म यहाँहरूले चाहिँ जोड्न सक्नुहुन्छ। तर दिगो विकास लक्ष्य भनेको चाहिँ 16देखि 30 सम्मको यो 15 वर्षको अवधिको लागि विश्व समुदायले है यो प्रतिबद्धतासहित घोषणा गरेका जो साझा लक्ष्यहरू छन् त्यसलाई हामी दिगो विकास लक्ष्य भन्छौँ। यो 2015 को सेप्टेम्बर 25मा, त्यो पनि अहिले चाहिँ यहाँहरूलाई यता 15 छ यता 25 छ होइन, 15 25 छ, 15 भनेको हाम्रो संविधान जारी भएको मिति पनि सक्नुहुन्छ होला, 15 25 छ, 2015 है सेप्टेम्बर 25मा चाहिँ घोषणा भएको थियो। यसमा कतिवटा लक्ष्य, कतिवटा क्वान्टिटेटिभ टार्गेट के छ भन्ने कुराहरू यहाँले 17, 169 र 301 भन्ने यति कुरा यहाँले सम्झिनुभयो भनेदेखि लेखन सिम्प पनि आवश्यक पर्छ। दिगो विकास लक्ष्य भन्नाले के बुझ्नुहुन्छ भनेको बेला यो सबै जोडेर यहाँले बनाउनु पर्छ। अब
यो परिमाणात्मक लक्ष्य भनेको चाहिँ कस्तोलाई मान्न सकिन्छ?
क्वान्टिटेटिभ टार्गेट भनेको यो जस्तो अब हामीले के भन्यौँ भनेदेखि दिगो विकासको लक्ष्य भनेको चाहिँ हामीले के भन्यौँ भनेदेखि जस्तो अब यो नो पवर्टी भन्यो होइन, नो पवर्टी भन्यो, नो पवर्टी भन्यो। अब नो पवर्टी नहुनको लागि है सूचकमै गएर पुरै डाटामा चाहिँ हामी यो 301वटा चाहिँ धेरै गऱ्यौँ। अब 169वटाको पनि के गर्यौँ भनेदेखि यो पनि क्वान्टिटेटिभ टार्गेट भन्छ, मापन गर्ने टार्गेट हामीले कसरी मापन गर्छौँ भन्ने कुराहरूको। जस्तो त्यहाँ अब भन्यो एब्सोल्युट पवर्टी, ABSOLU, absolute पवर्टीका कुराहरू अलिकति यो इन्डिकेटरसँग ओभरल्याप हुन्छ। यो हामीले निरपेक्ष गरिबीको यो आधारमा चाहिँ मापन गर्न सक्छौँ है। यो गोल भनेको चाहिँ गरिबी नहुने भन्ने कुरा गर्यो, गरिबी नहुन भन्ने कुराहरू हामी कसरी यकिन गर्ने भन्ने कुराहरूलाई के भन्छौँ भनेदेखि हामी त्यसको परिमाणात्मक भनेको क्वान्टिटीमा यो बढी के भयो भनेदेखि यो समष्टिको कुरा गर्यो होइन, क्वान्टिटीमै चाहिँ हामी कसरी मापन गर्ने भन्ने कुराहरू त्यसलाई चाहिँ अलिक धेरै हुने भयो। 169वटा बनाएको होइन। जस्तो भोकमरी नहुने भन्यो, भोकमरी नहुने भनेको के हो कि त्यसलाई मापन गर्ने कसरी भन्ने कुराहरूलाई के भनेको भनेदेखि परिमाणात्मक लक्ष्य भनेको है, क्वान्टिटेटिभ टार्गेट भनेको। मैले यहाँहरूलाई यसमा अलिकति अब कहाँ लगेँ भनेदेखि नेपालले दिगो विकास लक्ष्यलाई कसरी आन्तरिकरण गरेको छ भनेर हामी दिगो विकास त अघि पनि भने मैले यो संविधानै दिगो विकास मैत्री भएको छ त भन्यौँ, तर दिगो विकास लक्ष्यलाई हामीले कसरी आन्तरिकीकरण गरेका छौँ भन्ने यो क्वेसन चाहिँ सोधिराखेको छ होइन, कसरी हामीले अवलम्बन गरेका छौँ भन्ने कुराहरू यहाँ लेख्नुपर्छ। एउटा त संविधानकै कुरा लेख्न सक्नुहुन्छ, नेपालको संविधान घोषणा र दिगो विकास लक्ष्य घोषणा सँगसँगै जस्तो भएकोले नेपालको संविधानमा दिगो विकासका धेरै कुराहरू हामीले समावेश गरेका छौँ। संविधानमै लेखिदिएका छौँ भनेको हाम्रो आबादिक योजना र अन्य क्षेत्रगत योजनाहरू है, भनेको क्षेत्रगत योजना भनेको हामी त्यसलाई चाहिँ यो प्रोस्पेक्टिभ प्लान भन्छौँ। जस्तो स्वास्थ्य सम्बन्धी हाम्रो योजना होला, कृषि योजना होला, ती योजनाहरू पनि के छ भनेदेखि दिगो विकासलाई केन्द्रमा राखेर है दिगो विकास लक्ष्य अनुरूप चाहिँ बनाइएका छन् हाम्रो आबादिक योजनाहरू पनि। अर्को अब एमटिएफ बजेट निर्माण गर्दाखेरि पनि यो त्यो मूल्याङ्कन गर्ने आधारको रूपमा चाहिँ दिगो विकासमा कतिको योगदान गर्छ भन्ने कुरालाई हेरिन्छ होइन। दिगो विकास लक्ष्यमा गर्ने योगदानलाई चाहिँ हामी के गर्छौँ भनेदेखि मुख्य आधारको रूपमा लिन्छौँ। राष्ट्रिय योजना आयोग, मन्त्रालय, प्रदेश, स्थानीय तहहरूले के गर्छ भनेदेखि दिगो विकास लक्ष्य भएर है स्थानीय तहमा त दिगो विकास स्थानीय तहमा प्रदेशमा सबैतिर चाहिँ दिगो विकास लक्ष्यहरूलाई हामीले कार्यान्वयन गरिराखेका छौँ। दिगो विकासको लागि निजी क्षेत्र र विकास साझेदार बीच पनि वित्तीय स्रोत चाहिँ परिचालन गरिएको छ। स्थानीय रोडम्याप बनाएर नै स्थानीय सरकार मार्फत पनि कार्यान्वयन भइराखेको छ। हामीले चाहिँ यो अनुगमन र मूल्याङ्कन गरिराखेका छौँ र यहाँले बुझ्नुहुन्छ यो सस्टेनेबल डेभलपमेन्ट प्रोग्रेस रिपोर्ट, प्रगति प्रतिवेदन निकालिराखेका छौँ हामीले बेला बेला, र भोलन्टरी नेसनल रिभ्यू भनेर हामी भिएनआर जो भन्छौँ यो प्रतिवेदनहरू हामीले चाहिँ प्रकाशित गरिराखेर हामी कहाँनिर पुगेका छौँ भन्ने कुराहरू यसरी मापन गरिराखेका छौँ भन्ने कुरा गरेँ। मैले भिएनआर थर्डको कुरा यहाँहरूलाई अलिकति यो कुरा चाहिँ साह्रै महत्त्वपूर्ण भएको हुनाले त्यसमा लगेँ, यहाँले धेरै कुरा जान्नुभएकै छ। भिएनआर 2024ले के भन्छ भनेदेखि यो कुरा है, भिएनआर 2024ले है यो चाहिँ तेस्रो चाहिँ हाम्रो भोलन्टरी नेसनल रिभ्यू भनेको यो स्वमूल्याङ्कन प्रतिवेदन भनेको क्या, भोलन्टरी भनेको स्वैच्छिक राष्ट्रिय प्रतिवेदन भन्छौँ हामी, 2024 प्रकाशित भएको छ। यसले के भन्छ भनेदेखि यहाँले बुझ्नुहुन्छ दिगो विकास भनेको सस्टेनेबल डेभलपमेन्ट गोल्सको कुरा गऱ्यौँ है, तल लेख्नु पऱ्यो है, सस्टेनेबल डेभलपमेन्ट गोलको कुरा गरेँ। यो 2016बाट सुरु भयो अनि 2000 के छ त 30 हो, यसको अन्तिम वर्ष चाहिँ 30 हो। तर बिचमा एउटा वर्ष के लेख्यो भने 2022सम्म पनि हेरौँ न त, बिचको बिन्दु यसलाई बनाएर हाम्रो लक्ष्य निर्धारणै गर्दाखेरि होइन, सूचक निर्धारणै गर्दाखेरि हामी पहिले चाहिँ यो 22सम्मको मापन गर्ने र त्यसपछि चाहिँ यतासम्मको मापन गर्ने भनेको यो मापन गर्दाखेरि 2024कोले के गर्यो भनेदेखि अन्त 24मा प्रतिवेदन निकाल्यो, तर 22सम्मको डाटाको विश्लेषण गर्दाखेरि के भयो भनेदेखि यो 22को जो हाम्रो टार्गेट राखेको थियो त्यो टार्गेटको आधारमा चाहिँ के रहेछ भनेदेखि टार्गेटको आधारमा चाहिँ 2022को टार्गेटको आधारमा चाहिँ हामीले 58.6% है, करिब 59% भन्दा हुन्छ, यति लक्ष्य चाहिँ हासिल गरेका रहेछौँ। तर 30को टार्गेटसँग तुलना गर्दाखेरि त हामीले 41.7% मात्रै प्रगति हासिल गरेका छौँ। यो दुईवटा जान्नु पर्यो है, 58.6% अथवा 41.7 भन्ने बुझ्नु पर्यो। भनेको हामीले चाहिँ 22मा जे जे हासिल गर्छौँ भनेका थियौँ त्यो अनुसारले चाहिँ हामी झन्डै 59% भन्न सक्नुहुन्छ है। 58%, 58.6% चाहिँ भनेको 22मा हामी जे जे हासिल गर्छौँ भनेका छौँ त्यो अनुसारले चाहिँ यति प्रतिशत हामीले प्रगति गरेका रहेछौँ र 30सम्म हामीले जे जे गर्छौँ भनेका थियौँ त्यो अनुसारले 41.7% प्रगति हामीले गरेका छौँ है, यो हो। अनि अर्को कुरा के आयो भनेदेखि यसरी हामीले यो 22सम्म जे प्रगति गरेका छौँ यही अनुसारले हेर्दाखेरि हामी अब 30सम्म 100% अब सम्भावना छैन। हामी चाहिँ अलि मेहनत गरेपछि के भन्छ भनेदेखि 60.5% प्रगति हुने देखिन्छ भन्यो। अहिले जो प्रगति भएको छ यो 58.8% जो प्रगति भएको छ हो, यही प्रगतिलाई हामीले कायम गर्न सक्यौँ भनेदेखि हाम्रो चाहिँ अब 30सम्म चाहिँ 60.5% प्रगति हुन्छ होला भन्ने अनुमान हो। यहाँहरूको क्वेसन के आउँछ भनेदेखि के हामी दिगो विकास लक्ष्यहरू हासिल गर्न सक्छौँ त? अब 25-26 भइसक्यो, समय थोरै छ है, के होला भनेको बेला चाहिँ यसलाई यो रेफरेन्स दिनुपर्छ है। उत्तरलाई यहाँले अलिकति भ्यालु एड गर्ने भनेको भिएनआर 2024को प्रतिवेदन अनुसारले चाहिँ हामी चाहिँ यही लेख्न सक्छौँ, सबै लेख्नु पर्यो। 22सम्मको हाम्रो लक्ष्यसँग हिसाब गर्दाखेरि चाहिँ हामीले 58.6% प्रगति हासिल गरेका छौँ र यो गतिलाई, यही गतिले हामीले प्रगति गऱ्यौँ भनेदेखि हामी चाहिँ 60.5% चाहिँ प्रगति हासिल गर्ने देखिन्छ भन्नु पर्यो। बरु त्यहाँ चाहिँ हामीले पुरै गर्न सक्छौँ त भन्दाखेरि ए भन्ने यति त सक्दैन त भन्दैन भन्ने के, फेरि हामी यति हासिल गर्न सक्ने भन्ने उल्लेख गरेको छ। तर हामीले चाहिँ अझै बाँकी अवधि त 6 वर्ष जति छ, 4 वर्ष जति छ, 4-5 वर्ष छ, त्यो अवधिमा हामीले फेरि चाहिँ प्रयास गऱ्यौँ भनेदेखि यसलाई बढीभन्दा बढी प्रगति हासिल गर्नतिर लाग्नुपर्छ। हामी सकेसम्म अब सक्दैनौँ नभन्ने, यति त हामीले उपलब्धि हुन्छ भन्ने चाहिँ भिएनआरले पनि भनिसकेको छ, यसलाई हामी बढाउनेतर्फ लाग्नुपर्छ भन्ने कि त्यसरी लेख्नु पर्यो है। यो भिएनआर 2024को रिपोर्ट यसपटक यहाँहरूको फर्स्ट पेपरमा पनि आउन सक्छ। फर्स्ट पेपरमा आयो भने त ठिकै भयो, यसलाई एमसिक्यूमा लेखि नै हाल्नुहुन्छ र सेकेन्ड पेपरमा त आउने होइन, क्वेसन आउने हो। हामीले के के गरेका छौँ भन्दाखेरि त्यति बेला चाहिँ यहाँहरूले हामीले चाहिँ यस्तो प्रगति भएको छ भनेर लेख्नुपर्छ। अर्को यहाँहरूलाई आउने यसपालि क्वेसन के हो भनेदेखि यो संयुक्त राष्ट्रसङ्घले हरेक वर्ष चाहिँ दिगो विकासको प्रगति अध्ययन प्रतिवेदन भनेर निकाल्छ, सस्टेनेबल डेभलपमेन्ट रिपोर्ट भनेर निकाल्छ। र यो केही समय अगाडि निकालेको प्रतिवेदन अनुसार नेपाल के छ भनेदेखि राम्रै छ नेपालको अवस्था। हाम्रो सार्कका अरू देशहरूको तुलनामा हामी चाहिँ 85औँ स्थानमा छौँ। हाम्रो अङ्क पनि के रहेछ भनेदेखि 68.58 अथवा यहाँलाई 68 दशमलव यसलाई चाहिँ 6 लेखेको होला राउन्ड फिगरमा, अनि 6% भनेको होला, उही कुरा है, पछाडि सुन्न लेखिँदैन। राउन्ड फिगरमा 68.58 हो खास एक्ज्याक्ट चाहिँ, यसलाई राउन्ड फिगरमा 68.6 भनेको छ। यति हामी स्कोर ल्याएका छौँ र हाम्रो स्थान चाहिँ 85 छ भन्ने कुरा अस्ति पनि मैले सोधेको थिएँ, धेरै बिगार्नु भएको थियो, तर पछि यसलाई मिलाउनु भएको छ, बिगार्नु भएको छैन। यो पनि यहाँहरूले लेखन सिम्प पनि चाहिन्छ। हाम्रो अवस्था के छ भनेको बेला चाहिँ हामीले चाहिँ 25को प्रतिवेदन अनुसार हेर्दाखेरि यति अङ्क ल्याएका छौँ होइन, र हाम्रो स्थान पनि ठिकै छ। हाम्रो यो सार्कका अरू देशको तुलनामा हाम्रो अवस्था चाहिँ राम्रै छ, नराम्रो छैन भन्ने किसिमले निष्कर्षमा त्यो लेख्नुपर्छ। र अरू चाहिँ यहाँहरूले दिगो विकास लक्ष्यको प्रगतिको मैले धेरै डाटामा गइनँ, अहिले एकचोटि हेर्नुला, हामी अर्को दिन फेरि गरौँला नभएपछि हाम्रो विभिन्न यो सूचकहरू के हुन् भन्ने सन्दर्भमा है धेरैले चाहिँ यहाँले यो जता पनि लेख्ने के हो भनेदेखि हाम्रो जिएनआई पर क्यापिटलको कुराहरू हाम्रो 2500को टार्गेट थियो र हामीले यसमा 1456 यो 22सम्मको कुरा गऱ्यौँ हामीले होइन। अहिले चाहिँ हाम्रो कति भएको छ त थाहा छ? यो कति छ हाम्रो?
कोही कोही छैन
1517।
हो। यस्ता यस्ता कुरा पनि फेरि लेख्न सकेन भनेदेखि त पास होइन है फेरि। हाम्रो के रहेछ भने 1517 चाहिँ यो गत वर्षको चाहिँ भएको छ। यो त यहाँले सबै जान्नुपर्छ। हाम्रो 16औं योजनाको लक्ष्य कति हो?
2300 कति 57।
ठिक छ। अनि त्यसपछि यो 25 वर्ष योजनाको लक्ष्य कति हो? यो यहाँहरूले जहाँ पनि मैले यहाँहरूले सबै अरू केही नजाने जिएनआई पर क्यापिटाको कुरा त यहाँहरूले मैले यहाँलाई छुट्टै आर्थिकको क्लास भन्नु पनि गराएको कारण त्यही हो। यो जता पनि जोडिने हो क्या, चाहिन्छ त्यो चाहिँ चाहिने थियो होइन। हाम्रो लक्ष्य के छ भन्ने। त्यसपछि गरिबीको सन्दर्भमा चाहिँ हाम्रो लक्ष्य के राखेको रहेछ, सुरुमा चाहिँ 4.9% भनेर राखेको थियो, तर पछि चाहिँ हाम्रो यो 20.27% अझ यो बढेको छ। हाम्रो यसमा प्रगति राम्रो भएको छ। विभिन्न सूचकहरू, यो सूचक चाहिँ यहाँहरूले अब यो सबै सूचक एकै गरेर त म जान सकेन, यहाँले हेर्नुभएकोलाई हेरेको भए ठिकै छ, नहेरेको भए पनि अब हेर्नुहोला होइन। अब नेपालले अब के गर्नुपर्छ भन्ने सन्दर्भमा अरू धेरै कुरा त गइन, एउटा पैसाको कुरोमा मात्रै यहाँले कति पैसा लाग्छ भन्ने सन्दर्भमा चाहिँ यो डाटा चाहिँ राष्ट्रिय योजना आयोगले केही समय अगाडि तयार गरेको यो अध्ययन अनुसार के भन्छ भनेदेखि दिगो विकास लक्ष्य हासिल गर्न सन् 2024देखि 30सम्मको अब जुन अवधि छ यसमा चाहिँ वार्षिक औसत चाहिँ करिब 7 खर्ब 55 अर्ब है अथवा 755 भन्ने सम्झनु भयो भने चाहिँ लगानी जुटाउनु पर्ने चाहिँ राष्ट्रिय योजना आयोगले अनुमान गरेको छ। यस सन्दर्भमा चाहिँ हामीले यो स्रोत जुटाउनुपर्छ। हाम्रो मुख्य चुनौती के भयो भनेदेखि हामीले 755 अर्ब चाहिँ वार्षिक चाहिँ के गर्नुपर्छ भनेदेखि वार्षिक यति लगानी जुटाउनुपर्छ भन्ने कुरा हो। यसको लागि चाहिँ हामीले अन्तर्राष्ट्रिय सहयोग परिचालन गर्नेदेखि लगेर देशभित्र पनि निजी क्षेत्र सहकारी क्षेत्रसँग सहकार्य गर्नुपर्छ भन्ने कुरा हो। विगतमा सोधेका
तर त्यति लगानीले 60% हुन्छ कि 100% उपलब्धि?
के को
यो सात।
उपलब्धि त अब 100% हुँदैन होइन, तर यसले उपलब्धि कति हुन्छ भनेर त त्यो कुरो त गरेको छैन। यसले चाहिँ के भन्छ भनेदेखि मात्रै चाहिँ अब हामीले यसले दिगो विकासको लक्ष्य हासिल गर्नको लागि यति लगानी आवश्यक पर्छ भन्यो। यसले त अब जो लक्ष्यहरू टार्गेटहरू राखिएको छ त्यो अनुसारले चाहिँ हामीले त काम सबै गर्न खोजेपछि नै भन्ने कुरा गरेको। यसले लक्ष्य राखेर त 100कै राख्यो, तर प्रगतिको कुरोमा त फेरि हाम्रो भर्खरै जो भएको प्रकाशित भएको प्रतिवेदन छ त्यो अनुसारले लेख्ने हो होइन। अरू के के गर्नुपर्छ भन्ने सन्दर्भमा अरू चाहिँ कमन कुरा लेख्न सक्नुहुन्छ। जस्तो हामीले के गर्नुपर्छ भनेदेखि यो सबैले दिगो सङ्घ प्रदेश स्थानीय तह सबैले दिगो विकास लक्ष्यको प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्छ। एमटिए बनाउँदा आबादी योजना र बजेट बिच चाहिँ यो तालमेल मिलाउनुपर्छ। अनि त्यसपछि हामीले के गर्नु पर्यो, सबै तहले सहकार्य गर्नु पर्यो, मानव पुँजी विकास गर्नु पर्यो। त्यसपछि त्यो अरू थाहा नभएपछि यहाँले जो 17वटा लक्ष्यहरू छन्, यो टाइम धेरै गइसकेको छ, मैले अब 5 मिनट सक्नुपर्छ। यो 17वटा लक्ष्यभित्रैबाट यहाँ लेख्न सक्नुहुन्छ। मैले अलिकति यहाँले जान्नुभएको छ भन्ने हिसाबले म अलिकति यो विषय मैले देखाएन। यहाँले कण्ठ गर्नै पर्ने विषय अर्को के हो भनेदेखि यसलाई सूत्र बनाएर याद गर्दा पनि हुन्छ होइन। दिगो विकासका जो लक्ष्यहरू छन्, दिगो विकासका लक्ष्यको सन्दर्भमा यो 5P भन्ने त सबैले जान्नुभएको होला। गत साल पनि कोशीलाई आएको थियो 5P का कुराहरू होइन। 5P भनेको यो प्लानेटको कुरा, प्लानेट भनेको पृथ्वीको संरक्षण गर्नुपर्छ भन्ने कुरा, पिपुल भनेको यहाँको मानिसको मानवलाई चाहिँ ध्यान केन्द्रमा राख्नुपर्छ भन्ने कुरा, अनि प्रोस्पेरिटी भनेको यो सम्पन्नताको है समृद्धिको कुरालाई हामीले फोकस गर्नुपर्छ भन्ने कुरा, पिस भनेको शान्तिको कुरा र पार्टनरसिपको कुरा। दिगो विकास लक्ष्यको सन्दर्भमा यसका 5 पिलर भनेको है, 5 पिलर भनेको 5 पिलर भनेको है यो 5वटा पी हुन्, यो प्लानेट, पिपुल, प्रोस्पेरिटी, पिस र पार्टनरसिप। यो पनि गाह्रो छैन, एकचोटि हेर्न सक्नुहुन्छ। भनेको हामीले पृथ्वीलाई चाहिँ सधैँ केन्द्रमा राख्नुपर्छ, पृथ्वीको संरक्षण गर्नुपर्छ, मानिसको हितलाई चाहिँ ध्यान दिनुपर्छ, समृद्धिलाई हामीले ध्यान दिनुपर्छ, शान्तिलाई ध्यान दिनुपर्छ र साझेदारीलाई ध्यान दिनुपर्छ भन्ने चाहिँ दिगो विकास लक्ष्यका जो 5वटा पिलर छन् यो कुरा जान्नु पर्यो। र यो कुरामा म धेरै गइनँ। मलाई के लाग्छ भनेदेखि कमसेकम अरू नजाने तापनि यतिको कुरा चाहिँ जो 17वटा गोलहरू छन् यी 17वटा गोलहरू सब यहाँहरूले कण्ठ गर्नुभएको होला भन्ने लाग्छ। नभए यो चाहिँ सूत्र बनाएर सम्झँदा पनि हुन्छ है, सूत्र बनाएर यहाँले सबैले बनाउनु भएको छ भन्ने ठान्छु मैले, सूत्र बनाएर सम्झँदा हुन्छ है, सम्झँदा हुन्छ। अब यहाँहरूलाई सजिलो क्वेसन के आउँछ भनेदेखि कहिले आयो भनेदेखि कुन गोल चाहिँ नेपालको लागि सम्बन्धित छैन भन्ने कुरा 17 त भन्यो, ती 17 मध्ये नेपालको लागि कतिवटा छन् त 16वटा मात्रै छन् होइन। यो जलमुनिको जैविक विविधताको संरक्षण भनेको लाइफ बिलो वाटर भनेको यो चाहिँ बढी समुद्रको कुरा गरेको हो होइन। यसको चाहिँ हाम्रो लागि यो चाहिँ नेपाललाई यो परेन होइन, नेपालको लागि यो परेन। नेपालको लागि दिगो विकासको हासिल गर्नुपर्ने लक्ष्य कतिवटा भयो? 16 गोल्स भएन। अब बढी चाहिँ क्वेसन के आउँछ भनेदेखि यहाँ सजिलो क्वेसन आउनु पर्यो भनेदेखि के यो जेन्डर इक्वालिटी भन्ने चाहिँ लक्ष्य कति नम्बर गोल हो भन्ने आउँछ कि। अब है। त्यो भएको हुनाले यसलाई चाहिँ यहाँले सूत्र बनाएर याद गर्नुला। मैले फेरि पनि भने, मैले चाहिँ यसलाई कतिले कथाबाट याद गर्नुभएको हुन्छ र मैले चाहिँ यसलाई चाहिँ के गर्थेँ, सिधै सूत्र बनाउँथेँ, पिएच यो HEG CADIRS Kadirs L square P square भन्ने मैले यसरी नै, मलाई चाहिँ यसरी नै याद छ, यसरी नै म सम्झन्छु होइन। अब यसरी नै सबैले सम्झिन नसक्नुहुन्छ, यसलाई कथा बनाएर गरे पनि हुन्छ होइन। कथा भनेको मान्छे एउटा भोको मान्छे, के अरे गरिब हो, गरिब भएको कारणले भोक भयो, भोको भएको हुनाले उसको स्वास्थ्य खराब भयो, स्वास्थ्य खराब भयो, शिक्षा पनि पाएन, अनि के भयो भनेदेखि त्यहाँ चाहिँ लैङ्गिक हिसाबले पनि होइन विभेद गरियो। अनि त्यसपछि यस्तै गरेर एउटा कथा बनाएर पनि सम्झन सक्नुहुन्छ। तर राम्रो के हुन्छ भनेदेखि यो पुरै नगरे पनि बिच बिचमा चाहिँ है, बिच बिचमा यो हुकहरू जस्तो यति नम्बरमा चाहिँ यो गोल छ भन्ने थाहा पाउनुभयो भनेदेखि चाहिँ हुन्छ है। तर यो चाहिँ यहाँहरूले कण्ठ गर्नुभएको होला भन्ने ठान्छु मैले, किनकि यस्ता खालको सोझो तरिकाले कण्ठ गर्ने यहाँले बढी कण्ठ गर्नुभएकै हुन्छ होइन। त्यसपछि त सार कुरो यही हो। म यहाँहरूलाई यो नोट एकचोटि दिन्छु, हेर्नुहोला र हेरिसकेपछि अलिक जान्ने भइसकेपछि, आज यहाँहरू धेरै जान्ने हुनुभएको छैन, अझै पनि जान्ने नहुँदाखेरि चाहिँ यो दोहोरो छलफल गर्दा त्यति धेरै चाहिँ प्रभावकारी हुँदैन। यो जानिसकेपछि भोलि गर्नुहुन्छ अथवा कोसीको इक्जाम धेरै दिने हुनुहुन्छ भनेदेखि कोसीको इक्जाम सकिएको भोलिपल्ट गर्नुहुन्छ। एकचोटि यसमा यहाँहरूले प्रश्न सोध्न सक्ने हुनु पर्यो कि है। त्यसपछि यहाँले जुनै पनि कुराहरू कन्फ्युजन छ भने सोध्नुहोला है, त्यो अनुसारले तयारी गरियो भनेदेखि चाहिँ पास होइ नै हो। आजको लागि यति गरेँ, मैले धेरै लामो क्लास गरेछु। यहाँहरूलाई जलवायु परिवर्तन भन्ने पनि साह्रै महत्त्वपूर्ण कुरा हो। त्यसपछि दिगो विकास महत्त्वपूर्ण भइ नै हाल्यो, त्यसका आयामको कुरा यहाँले बुझ्नुपर्छ र दिगो विकास लक्ष्य पनि महत्त्वपूर्ण भइ नै हाल्यो। ल आजको लागि यति गरौँ। केही छ यहाँहरूले जाँदा जाँदै केही छ भनेदेखि एकछिन 1-2 मिनट म यहाँहरूलाई टाइम दिन्छु। अब विराट कोहलीले भन्नुभयो, यो कसले सिकायो यस्तो 5वटा लक्ष्य पुरा गर्नेतर्फ उन्मुख हुनु नै दिगो विकास। यहाँहरूले बरु आयामका कुराहरू जो मैले भनेको थिएँ, यी जो 17वटा गोलहरू छन् यिनलाई चाहिँ त्यही 3वटा आयामभित्रबाट लगेर राख्न बाँड्न सक्नुहुन्छ है। लास्टमा चाहिँ यो सुशासनको कुराहरू अरू कुराहरूलाई चाहिँ यहाँहरूले आर्थिक, सामाजिक र पर्यावरणीय आयामभित्र चाहिँ यो 17वटा गोलहरूलाई यहाँहरूले फिट गर्न सक्नुहुन्छ है। आर्थिक, सामाजिक र पर्यावरणीय गरेर यहाँहरूले मूल्याङ्कन गर्दा त्यसरी पनि लेख्न सक्छौँ। हामी अर्को दिनको कुनै क्लासमा त्यसरी गरौँला, तर आजको लागि साथीहरू छुट्टिनुपर्छ। मलाई लाग्छ यहाँहरूले केही छ जस्तो लाग्दैन। कोसीको जाँच दिने को को हुनुहुन्छ? ए धेरै कोसीको जाँच दिन थालेको हुनाले ल बाँकी कुराहरू हामी फेरि गरौँला, नभए भोलि अब त्यस्तै भयो भनेदेखि भोलि क्लास चाहिँ नगरेर आइतबारदेखि गरौँला। कोसीको धेरै साथीहरू हुनुहुन्छ भनेदेखि आज पनि धेरै साथीहरू हुनुहुन्न, मतलब कोसीले गर्दा यहाँहरूलाई चाहिँ कोही बाटोमा त्यहाँबाट घरबाट चाहिँ उही प्रस्थान गरिसक्नु भएको होला, बाटोमै हुनुहुन्छ होला। ठिक छ, रेकर्ड छ, यहाँले पछि पनि हेर्न सक्नुहुन्छ। ल यति भन्दै म छुट्टिन्छु यहाँहरूलाई। अब आज अर्को क्लास छैन, त्यो कोसीकै इक्जामको कारणले गर्दा कोसी चौथोकै क्लास थियो। अब कोसी चौथो त पाँचौँ दिने प्रायः भइ नै हाल्छन्, त्यो भएर आज र भोलि हुँदैन, आइतबारदेखि हुन्छ। ल यति भन्दै यहाँहरू सबैबाट म बिदा माग्छु। हस् त, गुड नाइट।